Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20।
Score the real goal खेल्नु भयो त?
World Link, one world, one link.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरूको स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शक महानुभावहरू, वैशाख 12 गते 11 बजेर 56 मिनेटमा गएको भूकम्प र त्यस पछाडिका पराकम्पनहरूले नेपालीको जनजीवन अझै पनि त्रसित बनाइदिएको छ। अझै पनि सर्वसाधारणहरू पालमुनि बस्न बाध्य छन्। अझ वैशाख 29 गते अर्को एउटा ठुलो झट्का महसुस भएपछि बिस्तारै बिस्तारै सामान्य बन्दै गएको जनजीवन फेरि एकपटक त्रसित बनेको छ र यो बीचमा विभिन्न खालका हल्लाको कारणले गर्दाखेरि पनि फेरि भूकम्प आउने हो कि अथवा ठुलो रेक्टरको भूकम्प आउने हो कि जनधनको क्षति हुने हो कि भन्ने आशंका उत्तिकै छ। र हामी स्टुडियोभित्र छिर्दै गर्दाखेरि केही बेर अगाडि मात्र काठमाडौँमा हामीले ठुलै धक्काको महसुस पनि गरेका छौँ। यद्यपि त्यसको रेक्टर कति हो केही छिन पछाडि पत्ता लाग्ला। अर्थात् यसरी भूकम्प आउने क्रम जारी छ र मानिसहरू त्रसित भइरहेका छन्। भूकम्पका कारण ठुलो मानवीय क्षति भयो, भौतिक क्षति भयो। अझै पनि दैनिक जनजीवन सामान्य बन्न सकेको छैन। मान्छेहरूमा बिस्तारै बिस्तारै विभिन्न खालका मनोवैज्ञानिक त्रासहरू, त्यस्तै गरी विभिन्न खालका समस्याहरू पनि देखिन थालेको छ। काठमाडौँको हकमा कुरा गर्ने हो भने मानिसहरू काठमाडौँमा त्यति धेरै छैनन्। दसैँ तिहारमा जति काठमाडौँ सुनसान हुने गर्थ्यो त्योभन्दा बढी काठमाडौँमा सुनसान हुने गरेको छ। र मैले अघि नै भने जति पनि मानिसहरू छन् सबै मानिसहरू आफ्नो घरभन्दा बाहिर खुल्ला स्थानमा टेन्ट मुनि, पाउनेले टेन्ट मुनि, नपाउनेले खुल्ला आकाश मुनि रात बिताउन बाध्य बनिरहेका छन्। र सँगसँगै जब भुइँचालो गयो त्यस पछाडि धेरै सहयोगहरू आए। सहयोग सम्बन्धित ठाउँमा भूकम्प पीडितहरूलाई अथवा भूकम्प प्रभावितहरूलाई कति पुग्यो पुगेन त्यो छुट्टै बहसको विषय होला। तर केही सङ्घ संस्थाहरू, त्यस्तै गरी खास गरिकन नेपाल सरकारको तर्फबाट, अझ भनौँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको जुन काम रह्यो त्यसलाई चाहिँ सबैले सल्युट गरेका छन्, सम्मान गरेका छन्। र सँगसँगै अर्को राम्रो काम गर्ने संस्थामा गैर आवासीय नेपाली सङ्घ एनआरएन पनि परेको छ। अर्थात् एनआरएनले पनि भूकम्प प्रभावितहरूलाई, भूकम्प पीडितहरूलाई दिल खोलेर सहयोग गरेको छ। संसारभरिका नेपालीको ध्यान अहिले काठमाडौँमा छ र उनीहरूले आफूले जे जति गर्न सकेका छन् आफ्नो तर्फबाट गरिरहेका छन्। हामीले सुन्न सक्छौँ, समाचारहरू हेर्न सक्छौँ, समाचारहरू पढ्न सक्छौँ, समाचारहरू सुन्न सक्छौँ कि आफ्नो ठाउँबाट उनीहरूले सक्दो पहल पनि गरिरहेका छन्। र अवश्य पनि सरकार निरीह भएको अवस्थामा गैर आवासीय नेपाली सङ्घको भूमिका पनि निकै महत्त्वपूर्ण रह्यो। र आजको कार्यक्रम एबीसी वाचमा मैले तीनजना अतिथिलाई बोलाएको छु। उहाँहरू अमेरिकामा बस्नुहुन्छ। अमेरिकाबाट भूकम्प पीडितहरूको लागि अथवा प्रभावितहरूको लागि केही राहत बोकेर, आफूले सकेअनुसारको राहत बोकेर काठमाडौँ आउनुभएको छ र देशका विभिन्न ठाउँमा पुगेर उहाँहरूले राहत पनि वितरण गर्नुभएको छ। उहाँहरूसँग समग्र देशको खास गरिकन भूकम्प प्रभावितहरूको साइकोलोजी के छ, के अपेक्षा गरिरहेका छन् र कसरी अब चाहिँ उनीहरूलाई पुनर्स्थापित गर्न सकिन्छ, पुनर्निर्माण जति पनि घरहरू ध्वस्त भएका छन् तिनीहरूलाई कसरी पुनर्निर्माण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र मसँग कुराकानी गर्नको लागि मोहन ग्यावली हुनुहुन्छ, NRN NCC USA board of director उहाँ, त्यस्तै गरी युएसए नेपाल चेम्बर अफ कमर्सको चाहिँ प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यस्तै गरी विष्णुमान प्रधान हुनुहुन्छ, उहाँ पनि बोर्ड अफ डाइरेक्टर NRN NCC युएसएको। त्यस्तै गरी प्रकाश थापा हुनुहुन्छ, अमेरिकन एम्बेसीको पुस्तकालय प्रमुख हुनुहुन्छ। उहाँहरू तिनजनासँग आजको कार्यक्रममा भूकम्प प्रभावितहरूको राहत, पुनर्स्थापना र पुनर्निर्माणको कुराकानी गर्छौँ। स्वागत छ तिनैजनालाई। मोहनजीबाट सुरुवात गरौँ। मोहनजी, के पाउनुभयो तपाईँ जब फिल्डमा जानुभयो, राहत बोकेर जानुभयो, के भने भूकम्प प्रभावितहरूले, कस्तो थियो अवस्था त्यति बेला?
म जब अमेरिकामा बसेको थिएँ, एक्कासी नेपालमा एकदम भयावह भन्ने कुरा सुनियो, जुन कुरा हामीले मनमा पनि ठान्न सकिएन, किनभने हामी नेपाल आमाले जन्मिएर हामी अमेरिका पुगेका हौँ र त्यहाँ पनि हामीले नेपालप्रति कहिले पनि आफ्नो माया भुलेका छैनौँ र सद्भाव राखेका छौँ।
हजुर।
र यो दुःखदको घडीमा हामीले आफ्नो आमालाई, आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्नो नेपालीलाई सम्झिनुपर्छ र यस्तो बेलामा सहयोग गर्नुपर्छ भन्ने देखेको कारण हामी तुरुन्तै हाम्रो एनआरएन युएसएको साथीहरू हामी जुटेर ल केही साथीहरू जानु पर्यो त्यहाँको उद्धारको लागि भनेर हाम्रो केही मेडिकल टिम र हामी केही एनआरएनका साथीहरू मिलेर हामी तुरुन्तै यहाँ आयौँ अमेरिकामा।
हजुर, कतिजना आउनु भएको थियो, के के लिएर आउनुभयो, कहाँ कहाँ जानुभयो यहाँहरू अमेरिकाबाट आउँदा?
हजुर, हामीहरू धेरै नै थियौँ। हामी विभिन्न सेक्टरबाट थियौँ। कोही टेक्ससबाट थियौँ, कोही न्युयोर्कबाट थियौँ, कोही बल्टिमोरबाट थियौँ, कोही टेनेसीबाट थियौँ, कोही अब एटलान्टाबाट थियौँ। र सबैजना हामी आउने बेलामा हाम्रो लगभग 18 जनाको टिम थियो। हामीसँग मेडिकल टिमहरू पनि हुनुहुन्थ्यो र समाजसेवीहरू पनि हुनुहुन्थ्यो। र आउने बित्तिकै हामी आएकै दिन आफ्नो झोलाहरू फ्याँकेर हामी कसरी नेपाली समाज र नेपाली व्यक्तिहरूलाई कसरी हेल्प गर्न सकिन्छ भनेर तुरुन्तै एनआरएनको अफिसमा गयौँ र अर्को दिनको सेड्युल बनाएर हामी अर्को दिन नै हामी रसुवा भन्ने ठाउँमा गयौँ, जहाँ यहाँबाट लगभग 7-8 घन्टा लाग्छ र त्यो ठाउँमा हामीले एउटा मेडिकल टिम र राहत टिम लिएर गएको थियौँ। ज्यादै राम्रो कामहरू भयो।
जस्तो युएसएबाट तपाईँहरूको टिम जुन थियो नि 18 जनाको टिम, त्यो एकै ठाउँ रसुवा मात्र केन्द्रित हुनुभयो अथवा अन्य जिल्लामा पनि जानुभयो?
हजुर
किनभने अलि बढी प्रभावित 7 जिल्लाहरू थिए, कसरी मिलाउनु भयो त्यो चाहिँ?
हजुर, एनआरएनले सरकारसँग एउटा सम्झौता गरेको थियो जुन 7 जिल्लामा ए ग्रुपमा परेको छ भनेर। त्यसै अनुसार हामीलाई एनआरएन एनसिसीले जुन काम दिएको छ त्यसै अनुसार हामी पहिलो फेजमा हामी रसुवा गयौँ। दोस्रो फेजमा हामी विभिन्न जिल्ला के अरे काभ्रे प्लान्चोक, सिन्धु प्लान्चोक, इभन तपाईँको गोर्खा, धादिङहरू पनि, नुवाकोटहरू पनि पुग्यौँ।
सिन्धुपाल्चोक, गोर्खा, धादिङ।
सबै बाँडिएका थियौँ हामी जम्मा जम्मी। युएसबाट मलाई जहाँसम्म लाग्छ 150 भन्दा बढी हामी एनआरएन र त्यहाँको समाजसेवीहरू आएको थियौँ यहाँ।
हजुर बेनजी, तपाईँतर्फ जान चाहन्छु र मलाई दुःख पनि लागिरहेको छ, पारिवारिक सदस्य पनि तपाईँले गुमाउनु भयो। जब नेपालमा यस्तो हुँदैछ भन्दाखेरि अझ परिवारका सदस्य गुमाउँदाखेरि साँच्चै त्यति बेला के सम्झनु भयो?
म युएसएमै थिएँ अनि जब भूकम्प आयो भनेर यो रातिको समय थियो त्यति बेला, यहाँ ठ्याक्क 12 बजेको थियो बिहान, एराउन्ड 12, अनि त्यहाँ रातको एराउन्ड त्यस्तै 1 साढे 1 भएको थियो। अनि भूकम्प आयो भनेर फेसबुकमा सबै स्ट्याटस आयो। आएपछि मैले मेरो परिवारमा अब मसँग नम्बर भएको दाइ र बुवा हो होइन, उहाँहरूलाई कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट भएन। अनि यताउता सबैजनालाई कन्ट्याक्ट गर्न खोजेँ, अरू साथीहरू फेसबुक मार्फत पनि कोहीसँग कन्ट्याक्ट भएन। त्यसैले मैले चाहिँ अब भूकम्प आयो तर यस्तो स्थिति यसरी छ नि, अब यसरी विनाशै गर्ने गरी आउँछ भन्ने आयो भन्ने चाहिँ सोचिनँ होइन। अब यति बेला कति रेक्टरको गयो भन्ने पनि थाहा भएन त्यति बेला। अनि म सुत्नै लागेको बेला थियो। अनि त्यसपछि अब मैले कन्ट्याक्ट गर्न नसकेपछि अब यसरी भूकम्प आयो भनेर मैले एउटा स्ट्याटस पनि लेखेँ होइन। अब मैले I couldn't contact my family भनेर। अनि त्यतिकैमा म अब साधारणै होला भनेर सुतेँ। पछि सुतेँ अनि त्यसपछि 1 घन्टापछि मलाई मेरो चिर्मा सानीमाको छोरी न्युजिल्यान्डमा हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो, दाइ मेरो मम्मी पनि उतै तपाईँको घरमै सप्ताहको पूजाको सुरुवातको दिन थियो त्यो दिन हाम्रो घरमा, अनि त्यहीँ जानुभएको, अब कन्ट्याक्टै हुन सकेन, एकचोटि कन्ट्याक्ट गर्नुहोस् न, यस्तो भूकम्प आएर सारा ऊ भएको छ, अब के भयो भनेर भन्नुभयो होइन।
ए
त्यसपछि मैले अनि फेरि कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्टै भएन। पछि अनि मैले भोलिपल्ट बिहान मात्र मेरो घर यसरी ढल्यो होइन, टोटल्ली कोल्याप्स भयो र त्यो सप्ताहमा बस्ने पूजामा बसेको 17 जना भनेर यकिन त्यति बेला भइसकेको थिएन, तर सबैजना थिचिएको छ, कोही हस्पिटल गएको छ, कोही घाइते भएको छ भन्ने थियो, त्यहाँ 40-50 जना मान्छेहरू परेको छ भन्ने भयो।
ए
अब मैले चाहिँ अब यसरी छ नि मेरो त्यहाँ चाहिँ थिचेर मेरो आमा, दाइ, मेरो दिदी होइन, अनि मेरो फुपू, अब काकाको छोरी, बाजे बोजू सबैजना मेरो एकदमै नजिकको आफन्तहरू 17 जना पर्नुभयो होइन। त्यो चाहिँ पछि मात्रै थाहा भयो। अनि अब मैले चाहिँ अब यसरी त्यति बेला घाइते साधारण हो कि भन्ने त्यस्तो सोचेँ, त्यस्तरी यो छ नि पुरै घरै भएर मेरो सबैजना यसरी सखापै भएको भन्ने त्यस्तो लागेको थिएन। अब
घरमा त्यति धेरै ठुलो क्षति हुँदाहुँदै पनि पछि भूकम्प पीडितहरूको लागि, प्रभावितहरूको लागि राहत वितरण गर्ने काममा चाहिँ तपाईँ अहिले पनि सक्रिय हुनुहुन्छ। कसरी आउँदो रहेछ त्यस्तो बल?
अहिले चाहिँ अब म यो ठुलो घटना भयो, त्यो भएपछि अब मैले अब यो घटना तपाईँको अहिलेसम्म मैले अब आफैले मेरो आमालाई चाहिँ दागबत्ती दिन पाएँ। म झन्डै चारौँ दिनमा आइपुगेँ 15 गते। अनि दाइ र दिदीको त मैले मुख देख्नै पाइनँ। अनि मैले अब त्यत्रो घटना भएर अहिले घरै तपाईँको एकदमै अब त्यो भग्नावेश अवस्थामा छ र यत्रो परिवार गुमाउँदाखेरि ठुलो घटना भएर हो कि के हो, अहिले मैले अहिलेसम्म यो भएको भन्ने बिलिभ पनि गर्न सकिरहेको छैन, सोच्न पनि सकिरहेको छैन। तर अब यो सारा नेपालमै परिरहेकोले गर्दाखेरि अब खै अहिलेसम्म मलाई चाहिँ अब एउटा भगवान्ले हो कि शक्ति, एउटा जुन सहन सक्ने शक्ति दिएको छ। अब ठुलो घटना भएको कारणले पनि होला सायद, सानो सानो हुँदाखेरि।
हुन्छ, म तपाईँसँग एकैछिनमा आउँछु।
हजुर।
प्रकाशजी, तपाईँ अमेरिकन एम्बेसी पुस्तकालयको प्रमुख पनि हुनुहुन्छ है, विभिन्न ठाउँमा पनि जानुभयो, तपाईँले चाहिँ के पाउनुभयो र रिसर्च पनि गरेका थिएँ भन्नुभएको थियो तपाईँले अफेयरमा, तपाईँको रिसर्चको बारेमा पनि हामी एकैछिनमा आउला। अहिले चाहिँ तपाईँ जुन प्रभावित क्षेत्रहरूमा जानुभयो त्यहाँका मान्छेहरूको मनोविज्ञान कस्तो थियो, उनीहरू के चाहन्थे सरकारसँग?
म जस्तै भुइँचालो गइसकेपछि जुन शनिबारको भुइँचालो गयो, म आफ्नो घर परिवारको यता व्यवस्था मिलाइसकेपछि म गोर्खाको बोर्लाङ गएँ। जाँदाखेरि गोर्खा सदरमुकाम भएँ गएँ। त्यसपछि त्यहाँ गएर पहिला सबभन्दा अब हामीले कस्तो भयो भन्ने कुराहरू त काठमाडौँमा सबै थाहा पायौँ, पत्र पत्रिका मिडियाबाट आफ्नो आँखाले देख्यो, आफ्नो घर अगाडिका ठुल्ठुला घरहरू ढलेका देखियो। त्यसपछि म गाउँमा गएपछि चाहिँ मैले के फोकस गरेँ भने गाउँको मान्छेले सबभन्दा जुन निम्न स्तरको मान्छेले के चाहन्छ भनेर मैले 42 घर दलित घर परिवारसँग अन्तर्क्रिया गरेँ।
हजुर,
अनि त्यो बेलामा कस्तो थियो भने उहाँहरू कहाँ पालको आवश्यकता थियो एकदमै, किनभने सबै घरहरू भत्किएको थियो, करिब 90% घरहरू भत्किएको थियो। केही साना मैले यो 14 12को 14 15 गतेको कुरा गर्दै थिएँ।
कति गतिको कुरा गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
अनि 15 गतेमा त्यहाँ चाहिँ कस्तो थियो भने एकदमै पालको आवश्यकता थियो। अनि तर खास पालको आवश्यकता थियो, मान्छेहरूलाई पाल पाइएको स्थिति थिएन। तर कस्तो भने खानाहरू चाहिँ आइरहेको थियो, राहत भनेर विभिन्न समुदायबाट पुरै राहत आइरहेको थियो। अनि म चाहिँ अब यो सूचनामा काम गर्ने हिसाबले मैले के भने भने मैले हुन त मैले यो जुन कार्यक्रम मैले जुन इन्ट्रेस्ट देखेर मैले गाउँमा के गर्न सक्छु भनेर एउटा समाजसेवा गर्छु भनेर गएँ। अनि मैले अफिसबाट समय लिएँ, अनि त्यसपछि म व्यक्तिगत हिसाबले गएको हो। अनि मैले के सोचेँ भने होइन, मैले सबैलाई जानकारी गराउनुपर्छ, किनभने मान्छेलाई थाहा नै छैन, काठमाडौँमा बसेको मान्छेलाई गाउँमा के भइसकेको छ थाहा छैन, काठमाडौँमा मात्रै भयो भने, जब म काठमाडौँमा थिएँ मलाई काठमाडौँ मात्रै भएको जस्तो लागिरहेको थियो। तर म त्यहाँ गएपछि मैले के भनेँ भने धेरै मेरो कन्ट्याक्टहरूलाई फेसबुक मार्फत तपाईँहरूले खाना नपठाइदिनुहोस्, अब खाना आवश्यकता छैन यो जिल्लामा, यो गाउँमा, तर यहाँ चाहिँ सबैको पालको आवश्यकता छ, किन बस्ने ठाउँै छैन भनेर त्यो किसिमको एउटा सूचना मैले गरेँ। त्यसपछि उहाँहरूले पनि त्यही कुरा गर्नुभयो, यो खाना त हामीलाई पसलबाट उधारो पनि दिनुभएको छ, अथवा हुने खानेले हामीलाई खानेकुरा नै फेरि दिनुभएको छ, समस्या छैन। हामीलाई स्थिति भनेको हामी बस्ने ठाउँ छैन, यो नै हाम्रो आवश्यकता हो। कोही सुत्केरी हुनुभएको छ, कोही बुढी हुनुहुन्छ, त्यस्तो बुढा त्यो मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ पाल चाहिन्छ भन्ने चाहिँ उहाँहरूले त्यो आवश्यकता भएर
कति दिन बस्नुभयो त्यहाँ तपाईँहरू अनि कसरी व्यवस्थापन गर्नुभयो, तपाईँहरूले के सहयोग गर्नुभयो उहाँहरूलाई?
मैले व्यक्तिगत रूपमा के भने सबभन्दा पहिला चाहिँ मैले गरेको कुरा चाहिँ नि के भने यहाँ चाहिँ तपाईँहरू खाना नपठाइदिनुहोस्, खानेकुरा यो गाउँमा छ, त्यहाँ हजारवटा परिवारहरू चाहिँ घरविहीन हुनुभएको, 1200 घरमा जम्मा 200 घर मात्रै काम लागेको थियो। पहिलो भैँचालोको कुरा गर्दैछु 12 गतेको, 29 गतेपछि त अझ धेरै बिग्रियो होला, म फेरि भोलि जाँदैछु।
पक्कै पनि
अनि तर त्यसपछि उहाँले कस्तो भने हामीलाई चाहिँ त्यो होइन कि हामीलाई पाल दिने भन्ने कुरो, र मैले चाहिँ सबै जस्तै मेरो अफिस मार्फत पनि अमेरिकन राजदूतावास मार्फत नै तपाईँहरूले चाहिँ पालको कुरा गरिदिनु पऱ्यो भन्ने बित्तिकै अमेरिकन राजदूतावासले चाहिँ रेड क्रस र सेभ the children through काम गरेको रहेछ। उहाँहरूले आफ्नो एप्रोच जस्तै यो डिजास्टरमा काम गर्ने साथीभाइ सबैलाई मैले खबर गरेँ, तपाईँहरूले यो चाहिँ यो सूचना है यहाँ चाहिँ सही दिनुपर्छ, र यो सूचना चाहिँ संसारभरि गयो, मैले फेसबुक मार्फत नै गरेँ।
ए
र त्यसपछि तुरुन्तै पालहरू बिस्तारै बिस्तारै, एकैचोटि त पुगेन, अनि पालहरू आउन सुरु गर्यो। त्यसपछि अब पाल त आयो, तर कस्तो भने यहाँहरूले सबैलाई थाहा छ त्यो बेलामा पाल अब हामीसँग नेपालमा पुरै स्टक त थिएन, राम्रो पाल पनि थिएन।
थिएन।
अब पालहरू कस्तो आयो भने तपाईँको एक हप्ता नै नटिक्ला जति पालहरू आयो।
ए
अनि त्यसपछि के महसुस भयो भने अब यो पालले चाहिँ हुँदैन, किनभने हाम्रो अहिलेको हिसाबमा त्यो बेलामा त हाम्रो झन्डै एक महिना जति बाँकी थियो, अब करिब करिब 3 हप्ता हुन त आज पनि पानी पर्न सुरु गरिरहेको छ, तर अब 3 हप्तामै वर्षा सुरु हुँदैछ भने त्यो वर्षाले चाहिँ पालले यो वर्षा धान्नेवाला छैन। अब यो एउटा ठुलो महा विपद त हामी सबै नेपालीहरूलाई परिहाल्यो भनेर मैले चाहिँ एउटा धन्सारको कन्सेप्ट, जस्तै उहाँहरूसँगै ठुलो घर भत्किएको काठहरू छ, त्यहाँ जस्ताहरू छ, 50% जति घरहरूको चाहिँ जस्ताहरू प्रयोग गर्न सकिनेछ। त्यसले गर्दाखेरि मैले तुरुन्तै के गरेँ भने एउटा अभियान सुरु गरेँ। त्यो चाहिँ मैले दुई किसिमले, जस्तै नेपालीमा भन्दाखेरि चाहिँ 15,000को अभियान र जस्तै एनआरएनको साथीहरू हुनुहुन्छ, धेरै मेरा साथीहरू पनि विदेशमा हुनुहुन्छ, उहाँलाई चाहिँ $150 मुभमेन्ट भनेर मैले फेसबुकमा सुरु गरेँ।
ए हजुर।
अनि त्यो मार्फत चाहिँ धेरै साथीहरूले कस्तो हुँदो रहेछ यो सामाजिक सञ्जाल भन्ने बित्तिकै कुनै साथीहरू, मैले एकजना अफगानिस्तानको मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँले आफ्नो साथीलाई सेयर गर्नुभयो र अफगानिस्तानबाट ओहो म त $150 म एउटा घर नभएको मान्छेलाई घर दिन सक्छु भने म किन नगर्ने भनेर उहाँहरूले चाहिँ पठाउनु भयो। त्यसले गर्दा
हुन्छ, तपाईँको घरको एकैछिनमा आउँला, म फेरि यता गेवालीजीतिर आउन चाहन्छु। जस्तो रसुवा त्यस पछाडि जुन नेपाल सरकारले तपाईँहरूलाई इजाजत दिएको थियो अथवा स्वीकृति दिएको थियो नि 7वटा जिल्लामा भनेर, अमेरिकनहरूको, अमेरिकामा बसेका नेपालीहरूको स्पेसली फोकस चाहिँ के थियो?
ओके,
के आधारमा चाहिँ तपाईँहरूले त्यो जिल्लामा, जिल्लाको पनि कुन चाहिँ क्षेत्रमा कसरी जाने भनेर कुनै त्यस्तो प्लानिङ बनाएर जानुभएको थियो? जस्तो पारपाक उदाहरणको लागि अथवा बोर्लाङ भनौँ, त्यो अलिक बढी प्रभावित भयो, धादिङको कुनै एउटा नलाङ भनौँ, सलाङ भनौँ अथवा सिन्धुपाल्चोकको कुनै एउटा गाउँ भनौँ, त्यस्तो फोकस थियो अथवा जे जाउँ जिल्लामा जाउँ जहाँ पाइन्छ त्यहाँ त्यसरी दिउँ भन्ने थियो? के थियो त्यो तपाईँहरूको?
त्यस्तो होइन। हामी आउनुभन्दा पहिला NRN ICC international coordination committee र नेपाल गभर्मेन्टको सेक्टरबाट उहाँहरूको मिटिङ भएको थियो।
ए
त्यो मिटिङ भएर जुन आइडेन्टिफाई गरेको छ 7वटा जिल्ला, त्यसमध्ये पनि कुन गाविसमा राहत पुगेको छैन, कुन गाविसमा तत्काल अब डक्टरहरूको आवश्यक छ, त्यो आइडेन्टिफाई गरेको थियो। त्यसै अनुसार हामीलाई चाहिँ रसुवामा दियो सुरुमा, अनि हामी रसुवा लाग्यो र त्यहाँ सेवा प्रदान गर्ने एउटा अवसर पायौँ।
के दिनुभयो? यही पाल टेन्टहरू लिएर जानुभयो, मेडिकल के गर्नुभएको?
अब हाम्रो चाहिँ मेडिकल टिममा हामीसँग 6जना डक्टरहरू हुनुहुन्थ्यो अनि लगभग 6जना नर्सहरू हुनुहुन्थ्यो, नेपालीहरू नै हुनुहुन्थ्यो।
नेपाली नै हुनुहुन्थ्यो उहाँहरू? हजुर।
त्यसको अलावा राहतको रूपमा हामीसँग कम्बलहरू, टेन्टहरू अनि खानेकुरामा चाउचाउहरू यस्तो कुरा थियो। तत्काल एकदम अस्थायी रूपमा राहत पुर्याउने छ।
जस्तो थापाजीले भन्नुभएको थियो नि, त्यो गोर्खाको उहाँ जुन ठाउँमा पुग्नुभयो बोर्लाङ भन्नुभयो होइन, बोर्लाङमा पुग्दाखेरि खानको लागि खाद्य सामग्री केही अभाव नभएको, तर उनीहरूलाई बस्नको लागि चाहिँ केही पनि नभएको अथवा भनौँ रुखमुनि अथवा खुला आकाशमुनि रात बिताउन बाध्य भएको अवस्था त्यस्तै थियो तपाईँहरूको? अथवा तपाईँ पुगेको ठाउँमा चाहिँ खाद्य सामग्री नै पुगेको थिएन, के थियो तत्कालीन अवस्था चाहिँ के थियो त्यति बेला?
हामी जानुभन्दा अगाडि कुनै पनि संस्था अथवा गभर्मेन्ट सेक्टरको त्यहाँ उपस्थित रहेनछ र हाम्रो जुन एक दिनको बसाइमा हामीले पनि के अनुभव गऱ्यौँ भने गाउँघरमा खानेकुरा एन जेन केही कुराहरू छ, तर बस्नको लागि ठुलो समस्या छ। जस्तो हाम्रो प्रकाशजीले भनेअनुसार मनसुन निकै नजिक छ र यदि त्यो बर्सातमा हामीले त्यहाँको बालबच्चा, आइमाई, केटाकेटी, सुत्केरीहरूलाई नजोगाउने हो भने अर्को ठुलो समस्या, एउटा विपत्ति त परिसकेको छ र अर्को ठुलो चुनौती हाम्रो अगाडि आइरहेको छ। त्यसले गर्दाखेरि हामीले अहिले पनि नेपाल गभर्मेन्ट को केही गभर्मेन्टको सेक्टरमा भेट्नु हुँदाखेरि हामीले उहाँहरूलाई पनि अनुरोध गरेका छौँ, कमसेकम यो त्रिपाल भनेको, यो टेन्ट भनेको ज्यादै अस्थायी रहेछ, यो एक हप्ता दुई हप्ताको लागि, तर अलिकति लामो टर्ममा यदि योजना बनाउने हो भने हामीले जस्ता पाता उपलब्ध गराउनुपर्छ। यदि जस्ता पाता उपलब्ध गरायो भने गाउँघरमा गोठहरू हुन्छ, काठहरू आफ्नै किसिमको छ, बाँसहरू पाइन्छ अथवा खेतको गराहरू हुन्छ, त्यो गरामा एउटा जस्ता पाता राखेर पनि वर्षाबाट हामी जोगिन सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो आइमाई केटाकेटीहरूलाई धेरै सुरक्षित हुने महसुस गरेका छौँ।
तपाईँ जस्तो आजै अमेरिका फर्किँदै हुनुहुन्छ, के सोचेर फर्कनु भयो नेपालको यो धन्य 2 हप्ताको बसाइमा?
हजुर,
अब के गर्न सकिन्छ होला नेपालको लागि, भूकम्प प्रभावितहरूको लागि, भूकम्प पीडितहरूको लागि अमेरिकामा गएर कुनै त्यस्तो क्याम्पेनिङ गर्न सकिन्छ?
पक्कै पनि यो ज्यादै दयनीय छ। म आफू पीडित हुँदा र अरू पीडित हुँदाको फरक मैले यहाँ धेरै कुराहरू देखेँ। जब म अमेरिकाबाट यहाँ प्रवेश गरेँ आफ्नो देशमा, सबै मान्छे रोइरहेको छ, सबै मान्छेमा त्रास छ, भोलि के हुने। र यहाँले भने जस्तो भर्खरै हाम्रो 10 मिनट अगाडि पनि यही हामी स्टेडियममा एउटा भूकम्प गयो, हामी पनि त्रासमा जाउँ र कसरी भाग्न सकिन्छ भन्ने कुरा त्यसरी सोच्यौँ। र यो प्रत्येक व्यक्तिमा एउटा त्रास छ, यो त्रासलाई मेटाउनलाई हामीले गभर्मेन्ट सेक्टरलाई पनि हामीले अनुरोध गरेको छौँ, प्लिज कृपया प्रत्येक दिन त्यो दिनमा के भइरहेको छ पब्लिकलाई जानकारी गराउनुहोस् र त्रासबाट अलिक कम गराउनुहोस् र भोलि के हुँदैछ त्यो पनि जानकारी गराउनुहोस्, राहत कहाँ पुग्यो कहाँ पुगेन, के को आवश्यकता छ त्यो कुरा पनि जानकारी गराउनुहोस्। र मैले त केही गभर्मेन्ट सेक्टरको अफिसरहरूलाई पनि भेट्ने मौका पाएँ र उहाँहरूलाई हाम्रो एउटा संवादमा मैले उहाँहरूलाई अर्को कुरा पनि भन्ने गरेको छु कि देशमा के भइरहेको छ, यो नेपाल आमा रोएको अवस्थामा नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट प्रत्येक विदेश गएको नेपालीहरू 40 लाख नेपालीहरूलाई अनुरोध गर्नुहोस् कि तपाईँहरू केही समयको लागि आफ्नो देशमा आउनुहोस्। आज देश रोइरहेको छ, देशको दयनीय अवस्था छ, यो बेलामा आफू जन्मेको ठाउँमा सेवा नपुर्याउने भने कहिले पुर्याउने, हामीले नगर्ने भने कसले गर्ने? यो कुराहरू प्लिज यो प्रत्येक दिन तपाईँहरूले आह्वान गर्नुहोस् भनेर मैले अनुरोध गरेको छु। सायद सुनवाई हुन्छ हुँदैन त्योहरू उहाँहरूको आफ्नो ठाउँमा छ।
हजुर, तर मेरो प्रश्नको जवाब चाहिँ के भन्दा मैले तपाईँसँग जान्न चाहेको चाहिँ अब अमेरिकामा बस्ने एनआरएनहरूले ठिक छ, अहिले त यो एउटा अन्तरिम काल जस्तो भनौँ, यो विपद व्यवस्थापनको लागि अथवा तत्कालको समस्या समाधान गर्नको लागि यहाँहरूले निकै ठुलो भूमिका खेल्नुभयो। एनआरएनले केही गर्दैन, ठुल्ठुला गफ गर्छ, हाइड्रो पावरमा लगानी गर्छ भन्थ्यो, केही गर्दैनन् भन्ने जुन एक खालको आलोचना थियो, मलाई लाग्छ अब तपाईँहरूलाई अलिक कम आलोचना हुन्छ होला यो भिक्टिम भइसके पछाडि है मेरो प्रश्न चाहिँ अब के गर्नुहुन्छ कि केही त्यस्तो योजना छ कि छैन? अब यो मैले सुन्दैछु एनआरएनले 1000 घर कतै बनाउँदैछ अरे, खैर त्यो आफ्नो ठाउँमा छ। अमेरिकामा बस्ने नेपालीहरूले चाहिँ केही गर्छ अथवा कुनै एउटा अमेरिकामा मानिलिउँ उदाहरण युकेमा बस्ने कुनै एउटा नेपाली अथवा अस्ट्रेलियामा बस्ने कुनै एउटा नेपाली कुनै एउटा नमुना घर बनाइदिन्छु कुनै एउटा गाउँमा, त्यस्तै आश्वासन भनौँ, अब त्यो कार्यान्वयन नभइसके भएर त्यो खालको प्रतिबद्धताहरू जो चाहिँ फालिरहेको अवस्था छ, तपाईँहरूको तर्फबाट चाहिँ केही हुन्छ कि हुँदैन भन्ने चाहिँ मेरो प्रश्न।
पक्कै पनि एउटा नेपालीले आफ्नो देश छोडे पनि आफ्नो बाध्यता परिस्थितिले छोडेको छ, पीडाले छोडेको छ, कोही पनि रहरले छोडेको छैन। र नेपालबाट अमेरिका गएको नेपालीहरूले पनि नेपालको लागि केही गर्नुपर्छ, गर्नै पर्छ यो अवस्थामा। र अब हामी केही समयपछि, म आज फर्किँदैछु र हाम्रो अरू साथीहरू एनआरएनका साथीहरू फर्किँदै हुनुहुन्छ र हामी त्यहाँ गइसकेपछि मैले यहाँको जुन अनुभव गरेँ यो कुराहरू विस्तृत रूपमा उहाँहरूसँग मैले जानकारी गराउँछु।
वास्तविकता।
र यो बिचमा हामी बसिसकेपछि नेपाल देशलाई कसरी बनाउन सकिन्छ अथवा आर्किटेक्ट हिसाबले सुलभ रूपमा हाम्रो प्रकाशजीले भने अनुसार हामीले एउटा केही त्यस्तो खालको डिजाइनहरू गर्न सकिन्छ कि यो डिजास्टरको बेलामा भनेर हामी सोच्छौँ। र यो देशलाई आर्थिक रूपमा कसरी सम्पन्न गर्न सकिन्छ त्यो कुराहरूमा पनि हामीले पक्कै पनि बहस गर्नेछौँ।
हजुर, जस्तो अहिले हामीले सामाजिक सञ्जालहरूमा हेऱ्यौँ भने प्रे फर नेपाल लेखा देखिन्छ, अमेरिका होस्, अस्ट्रेलिया होस्, युएसए होस्, युरोपमा मान्छेहरू नै किन नहोस्, प्रे फर नेपाल भन्दा नि अब चाहिँ वर्क फर नेपालको टाइम भएन।
पक्का पनि, किनभने मान्छे जो यहाँ आइरहेको छ उनीहरूले काम गरेको छ। आज मैले तपाईँलाई अलिकति पछाडि लैजान्छु। एनआरएनले जसरी नेपालमा आएर काम गरेको छ, उसले राहतदेखि बाहेक जति पनि खर्च हुन्छ एनआरएनको प्रत्येक सदस्यले आफ्नो खर्च गरेको छ पकेटबाट। ओभरहेड चार्जमा यो एनआरएनको सदस्यले कसैले पनि गरेको छैन, यसमा ढुक्क हुनुहोस्। र हामी त्यस्तो गराउन पनि चाहँदैनौँ, किनभने जसले विदेशमा बसेर एउटा पेनी पनि एक एक रुपियाँ जम्मा गरेर देशको लागि नेपालीको लागि जम्मा गरेर पठाएको छ र त्यो पीडित व्यक्तिमाहरूमा पुर्याउन चाहन्छ र यो हाम्रो एउटा
हजुर विश्वनाथजी, मलाई यो बताइदिनुहोस् न, जस्तो मैले यो एबिसी वाचमा जति पनि अतिथिहरूसँग कुराकानी गरेँ, मानवीय क्षति भएको जुन पीडा तपाईँले भोगिरहनु भएको छ अहिलेसम्म गराएको थिइनँ, एउटा प्रभावित अथवा एउटा भूकम्पको पीडित परिवारले सरकारबाट अपेक्षा गर्ने अथवा भनौँ जस्तो तपाईँ एनआरएन मानिलिउँ उदाहरणको लागि एउटा यहीँ बसेको नेपाली हुनुहुन्छ, तपाईँ आफै सक्षम हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर मानवीय क्षति भएको छ, भौतिक क्षति भएको नागरिकले देशबाट अथवा राज्यबाट चाहिँ कस्तो अपेक्षा गर्दो रहेछ, त्यो अनुभव त तपाईँलाई छ नि, सेयर गरिदिनुहोस्।
हाम्रो चाहना पनि हो।
हजुर, अब यहाँ अहिले सबै अब म एउटा जुन अहिले भौतिक तथा मानव क्षति भएको एकदम त्यो अब अहिलेको हिसाबमा एउटा ठुलो पीडित हो होइन।
क्षति हजुर।
अब राज्यले म जस्तै मान्छेहरू अब ले चाहिँ अहिले तत्काल राज्यले चाहिँ अब यो घटना भयो, यो भन्दा अगाडि कोही पनि अलर्ट थिएन होइन। हुने बित्तिकै अब यो रेस्क्यु गर्ने पनि तुरन्त गरिदियोस् होइन, र बाँच्ने मान्छे पनि मतलब मर्ने मान्छे बाँच्न सक्ने हुन्थ्यो होइन, मतलब रेस्क्यु टाइममा भएको भए मान्छे मर्दैन थियो भन्ने त्यो एक्सपेक्ट थियो नि, त्यो पनि सरकारबाट तुरन्त हुन सकेन। र अब मर्ने मरिसक्यो होइन, अब बाँच्नेको लागि पनि अब एउटा छ नि तपाईँको राहत स्वरूप सरकारको तर्फबाट त्यस्तो केही पनि परिचालन भएको छैन।
अहिलेसम्म छैन। एउटा सङ्कल्प प्रस्ताव पारित भएको छ संसदबाट, तर त्यो कहिले कार्यान्वयन हुने भन्ने कुरा यहाँ मैले एकजना नेपाल सरकारका प्रवक्ता सञ्चार मन्त्रीलाई तपाईँ बसेकै कुर्सीमा राखेर प्रश्न सोद्धाखेरि हामी छिटै गर्छौँ भन्नुभयो, तर कहिले गर्छौँ उहाँहरूले भन्नु भएन।
हजुर, त्यो पनि थाहा छैन। हजुर
र अहिले जस्तो काठमाडौँको हकमा कुरा गर्दाखेरि मृतक परिवारलाई 40,000 जस्तो लाग्छ, म ठ्याक्कै डाटा चाहिँ त्यो मसिवर छैन, क्रिया खर्च स्वरूप त्यति दिने भन्ने कुराहरू, केही क्षतिपूर्ति र यो भौतिक संरचना निर्माण गर्नको लागि 50 लाख 25 लाख रुपियाँ दिने 2% ब्याजमा भन्ने कुराहरू सरकारको छ, त्यतिले पर्याप्त हुन्छ होला?
हजुर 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 हजुर। त्यो चाहिँ एउटा खालि एउटा छ नि राहत जस्तो मात्रै हो, त्यसले कुनै त्यस्तो प्राप्त त्यो मतलब पर्याप्त हुँदैन होइन। अहिले तपाईँले उठाउनु भयो नि एउटा जुन भन्नुभयो 40,000 जुन किरिया खर्च दिने भन्ने कुरा हो, त्यसमा पनि अब मैले आफैले भोगेको कुरा चाहिँ अब यो वडा मार्फत 40,000 किरिया खर्च दिने भन्ने कुरामा पनि धेरै झमेला छ। तपाईँको त्यो त्यति दिन पनि अब कुनै वडामा चाहिँ तपाईँको सम्बन्धित पीडितकै घरमा गएर होइन, एउटा वडाकै मान्छे प्रतिनिधि गएर दिया छ होइन। अब हाम्रै वडामा तपाईँको अब हाम्रै मतलब परिवारले लिनको लागि पनि लिन जाँदाखेरि पनि तपाईँको घर नै कोल्याप्स भएर सबै कागजपत्र भएको चल अचल सम्पत्ति सबै ध्वस्त भएको छ भनिसकेपछि अब त्यहाँ चाहिँ उनीहरूले मृत्यु के अरे नागरिकता चाहियो होइन, जन्मदर्ता चाहियो, यो सिफारिसले, ऊ सिफारिसले, पुलिस रिपोर्टले, त्यस्तो यस्तो कुराहरूले एकदम झन् पीडामा पीडा थप्ने।
त्यो पीडामा झन् पीडा थप्ने काम गरियो।
अनि त्यो राहत त छ नि, त्यो त राहत भन्दा पनि झन् चाहिँ पीडा जस्तो भएको महसुस भयो होइन। त्यो दिन पनि
वडाका कर्मचारीहरू आइपुगेका छन् तपाईँको घरमै आइपुग्न चाहिँ कि त आफै जानुपर्छ, के रहेछ त्यो प्रोसेस चाहिँ?
छैन। त्यो चाहिँ नि अब कुनै कुनै वडाले चाहिँ आफैले दियो भन्ने पनि सुनियो होइन। अनि अब हाम्रो वडामा चाहिँ तपाईँको जाँदाखेरि पनि त्यस्तो खालको झमेलाहरू भोग्यो। म आफै स्वयं त गइनँ होइन, मेरो परिवारहरू, मेरो अरू ज्वाइँहरू यस्तो जानुभयो। जाँदाखेरि यो भएन त्यो भएन, धेरै खालको झमेलाहरू दियो। र अन्य जस्तै अब त्यही घरमा पर्दाखेरि अब कुनै चाहिँ अब अन्य जिल्लाको परेको छ आफन्तहरू होइन, त्यसले गर्दाखेरि उहाँहरूको अब यो छैन ऊ छैन, हरेक छ नि, बसाइसराई छैन, यस्तो एकदमै झमेला।
अनि यो जस्तो हजुर हजुर, यो
सहयोग गर्नुभन्दा पनि तपाईँको झन् उल्टो दुःख दिने जस्तो काम भयो।
सरकारले चाहिँ केही गरेको छ भन्न खोजेको तपाईँको परिवारमा आएर जो सामान्य भनौँ न, अहिले त त्रिपाल पनि ठुलो कुरा हो, वर्षायाम लाग्दैछ, त्यो पछाडि गएर एकछिनपछि गरौँला। अहिले त त्रिपालमा बस्न पाउनु पनि ठुलो कुरा भएको छ, एक पोका चाउचाउ खान पनि ठुलो कुरा भएको छ होइन।
हजुर हो,
अझ मृतकको परिवारलाई झनै ठुलो कष्ट छ, एउटा आफन्त गुमाउनुको पीडा छ, त्यही माथि फेरि त्यो आफ्नो जुन घर गुमाउनुको पीडा अर्को छ। अनि यसमा झन् सरकारले राहत दिने ठाउँमा झन् आहत दिने काम गरे जस्तो बुझियो तपाईँकोबाट।
एक्ज्याक्टली, हजुर त्यही छ। अहिले अब सरकारको तौरले भन्नुभएको जस्तै कुनै राहतको छ नि, एउटा रासन चाउचाउ बोका एउटा त्रिपाल सुद्धा आएन। हाम्रो त्यत्रो क्षति भएर झन्डै तपाईँको अहिले मेरै फ्यामिली लगायत मेरै टोलमा पनि धेरै मान्छेहरू अब अहिले तपाईँको खाली जग्गामै बिना त्रिपाल होइन रोडमै सुत्नु परेको छ। अब सबैजना अब सुत्न नसकेर मतलब त्यतिकै बसेर पानीमा भिजेर बस्नु अवस्था छ। इभन म आफै अहिले एउटा त्यहाँ चाहिँ अरू अरूको टेन्टमा सेयर गरेर एउटा टेन्टमा 20-25 जना बसेका छौँ।
हजुर।
र अहिले हामीलाई बरु हाम्रो एनआरएनकै तर्फबाट चाहिँ केही थोरै ब्ल्याङ्केट र त्रिपालहरूको उपलब्ध भएको छ होइन।
हजुर।
र मैले बरु अरूलाई सेयर गरिदिएको छु, मैले अरूलाई बाँडिदिएँ होइन। त्यो हिसाबले त्यस्तो स्थिति छ अहिले।
हजुर, तपाईँ खास कतिवान हुनुहुन्छ भन्नुहोस् त, पारिवारिक सदस्यहरू गुमाउँदा गुमाउँदै पनि तपाईँले जुन तपाईँलाई राहत आएको छ त्यो अरूलाई बाँड्नु पनि ठुलो कुरा भयो, किनभने सहयोग भनेकै प्रेमको सुसुप्त रूप हो अरे।
तपाईँको गभर्मेन्ट लेभलबाट के पनि छैन। हजुर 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 हजुर।
तपाईँले त्यसो गरिरहनु भएको छ, तपाईँलाई प्रति उच्च सम्मान छ र तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। थापाजी कहाँ जाउँ, तपाईँ भन्दै हुनुहुन्थ्यो नि $150वाला अर्थात् 15,000को घर भने कस्तो घर हो त्यो, कसरी बनाउन सकिन्छ?
यो गाउँमा चाहिँ कस्तो छ भने अब अधिकांश घरहरू अब बिग्रेका छन् होइन, भत्किएका छन्। जस्तै यहाँहरूलाई याद छै छैन, गाउँमा चाहिँ हामी सानसानो हुँदाखेरि अहिले त गाउँ पनि कस्तो भयो भने धेरै नयाँ नयाँ घर बन्ने, जस्ताले टल्काउने अनि राम्रोसँग नबनाउने चलन भइसकेको छ। अन्त म सधैँ गाउँमा गइरहन्छु। जस्तै हामीले पहिला चाहिँ धन्सार भन्ने थियो, यहाँलाई याद छै छैन।
हजुर, पक्कै पनि।
धन्सार भन्ने चाहिँ हाम्रो एउटा चाहिँ दुई तले घर हुन्छ, ठुलो घरमा हामी सबैजना बस्थ्यौँ र धन्सारमा चाहिँ तल गाई बस्तु राख्ने, माथिल्लो तलामा चाहिँ अनाजहरू धान राख्ने र सुत्ने ठाउँ पनि बनाउने त्यस्तो थियो।
अझ कतिले त सुत्ने ठाउँ पनि बनाउँथ्यो एउटा छुट्टै कोठा जस्तो।
अनि त्यो चाहिँ खास भने म बच्चा हुँदाखेरि पनि के थियो भन्दा त्यो बेला पनि भैँचालो आउँछ भन्दाखेरि ल है सबैजना आज धन्सारमा बस्ने भन्ने थियो। अनि मैले कसरी त्यो कन्सेप्ट यो 15,000को अथवा $150को एउटा यो अभियान सुरु गरेको चाहिँ कस्तो भने म गोर्खा बजारबाट 40 किलोमिटर त्यो एरियामा घुमेँ, पैदल हिँडेँ। हिँड्दाखेरि मैले के देखेँ भने सबै घरहरू भत्किएका छन्, अधिकांश घरहरू भत्किएका छन्, स्कुलहरू अधिकांश भत्किएका छन्, तर कस्तो धन्सार कतै पनि भत्किएको छैन र धन्सारको पर्खाल चाहिँ भत्किया देखियो।
ए।
र जुन प्रपरली जुन हामीले हजुरबाहरूको पालामा जस्तो किसिमले एउटा छेडुवा धन्सार भनिन्थ्यो, जुन काठले उभ्याएर लक गरेको धन्सारहरू चाहिँ भत्किया देखिएन। अनि मैले तुरुन्त कुरा गरेँ त्यहाँ भएको मान्छेहरूसँग, तपाईँहरूलाई चाहिँ अब किन तपाईँहरू चुप लाएर बस्नुहुन्छ, यो गरौँ भन्दाखेरिमा अनि त्यो मैले दलित बस्तीबाट सुरु गर्थेँ। उहाँहरूले के भन्नु, ए ल सुरु गरौँ, त्यसमा त राम्रो कुरा भन्नुभयो तपाईँले भन्नुभयो। अनि त्यसपछि मैले अनि हिसाब गरेँ। त्यसपछि हामी तुरुन्तै के गर्न सकिन्छ भन्दाखेरि मैले त्यहाँ नै जस्तै मैले अलिकति राहत म आफ्नो तर्फबाट, मेरो एकजना साथीले पनि, एकजना विदेशी साथीले पनि ल तपाईँलाई ल केही छैन तुरुन्तै लिएर जानुहोस् भने मैले 1,50,000 लिएर गएको थिएँ सुरुमा।
ए।
म जाँदाखेरि सुरुकै के लानुपर्छ, चामलसामल लानु पर्ने लान्छु, जे पर्छ पर्छ भनेर म आफ्नो हिसाबले लिएर गएको थिएँ। अनि त्यसपछि मैले तुरुन्तै के गरेँ भने ल तपाईँहरू तुरुन्तै घर बनाउनु सुरु गर्नुहोस्, हामी सुरु गर्छौँ भने त्यो अभियान चाहिँ मैले सुरु गरिहालेँ। अनि त्यसले चाहिँ के गर्छ भने अहिलेसम्म कुनै पनि धन्सार भत्किएको छैन। धन्सारको पर्खाल चाहिँ कसैले चाहिँ त्यो अव्यवस्थित हिसाबले लाउनु भएको पर्खाल चाहिँ भत्किएको छ।
तपाईँले धन्सार नै बनाउनु भयो त्यो?
धन्सार होइन, धन्सार हामीले जो उहाँहरूले के गर्नु भने तपाईँहरू अब को को बनाउनुहुन्छ भन्ने हामीले कुरा गऱ्यौँ र अहिले हामीले धन्सार बनाउनै सुरु गऱ्यौँ र हामीले त्यो गाउँमा मात्रै 200 धन्सार तुरुन्तै बनाउनुहोस्।
ए।
त्यो चाहिँ हामीले कस्तो भने अब त्यहाँको आफ्नो आर्थिक स्थिति हेरेर, जो सबभन्दा पहिला आर्थिक स्थिति एकदमै कमजोर हुनेबाट उहाँहरू तपाईँहरूलाई फर्स्ट प्रायोरिटी भनेर हामीले 200 घर चाहिँ तुरुन्तै गर्ने भनेर दलित बस्ती लगायत।
42 घर परिवारलाई।
हजुर हजुर।
अनि 200 घर तुरुन्तै।
200वटा घर कस्तो त्यो के बाँसको हुन्छ, कसरी बनाउन सकिन्छ भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई, उहाँहरूले पनि त्यो प्रयास गर्नुहुन्छ कि?
हजुर, धन्सार अब जो काठमाडौँभन्दा बाहिरबाट आउनु भएको छ उहाँहरूलाई धन्सार भन्ने कुरा छ। त्यसमा चाहिँ के छ भने हामीले घरको काठहरू, दलिनहरू, थाम भन्छौँ हामी, काठको बिमहरूलाई उच्याउनु उभा पहिला चारपट्टि हामीले गाड्छौँ र त्यसमा चाहिँ प्वाल पारेर अर्को काठले लक गर्छौँ।
त्यस पक्कै थाहा छ। थाम भन्छ।
खास भने हामीले बिम र यहाँ पिलर भन्ने जुन काठमाडौँको सिस्टम छ, तर गाउँमा चाहिँ त्यसरी लक गर्न सकिन्छ। लक गरेपछि त्यो काठहरू चाहिँ तपाईँको अहिले हामी त्यही भत्केका घरबाट काठ उपलब्ध गराउन सकिन्छ, त्यहीँबाट निकाल्न सकिन्छ। र कुनै चाहिँ कस्तो भने काठ सानो घरको चाहिँ काठ दुई तले नहुन सक्छ, एक तला त हुन्छ। जसको काठबाट बिग्रेको घरबाट नि काठ एक तला त भइहाल्छ। र जस्ता अधिकांश 90% घरको जस्ता छ, त्यसमा 40% बिग्रियो भने 50% अझै काम लाग्छ। भनेपछि त्यही जस्ता प्रयोग गर्छौँ र त्यो गरेर चाहिँ हामीले घर बनाउन सकिन्छ।
जस्ता।
र उहाँहरूको समस्या भनेको अहिले उहाँहरूसँग पैसा छैन, आफ्नो कोही मान्छे हुनुहुन्छ नि बाहिर हुनुहुन्छ, कसैको परिवारमा कोही कामदार जागिर छैन, त्यस्तो स्थितिमा चाहिँ हामीले सानो सहयोग गरेर उहाँहरूसँग पार्टनरसिप गरेर त्यो धन्सार बनाउन सक्ने कन्सेप्ट हो।
यो कति कलेक्सन भयो अहिलेसम्म? 15,000 रुपियाँ भने विदेशमा बस्ने नेपालीहरूको लागि त्यति धेरै ठुलो रकम होइन।
हजुर, यो अहिले चाहिँ हामीले कस्तो भर्खर अभियान सुरु गर्छौँ, धेरै साथीहरूले इन्ट्रेस्ट गर्नुभएको छ। जस्तै मैले अहिलेसम्म मेरो जानकारी भएअनुसार जस्तै इटालीमा बस्ने साथीहरू, इटालियन साथीहरू अथवा फ्रेन्च साथी गरिरहनु भएको छ, हामीसँग 15 लाख जति जम्मा भइसकेको छ।
ए।
तर अझै अभियान छ। कति साथीहरूले चाहिँ जस्तै मैले अमेरिकामा मेरो कन्ट्याक्टहरूमा कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले चाहिँ हामी रेड क्रस मार्फत, अमेरिकन रेड क्रस मार्फत पठाउँछु भन्नुभएको छ। कुनै चाहिँ मेरै नातेदारहरू अमेरिकामा बस्नेहरूले चाहिँ दाइ हामी कलेक्सन गर्दैछौँ, हामी पठाउँदैछौँ भन्नुभएको छ। धेरै जस्तै मलाई लाग्छ यो हाम्रो 200को अभियान त पुरा भइसक्यो। अहिलेकै कुरा गर्दाखेरि मैले सबै ब्याङ्क एकाउन्टहरू त चेक गरेको पनि छैन। हामी अरू टिममा पनि एउटा मैले त्यसमा चाहिँ कस्तो नेतृत्व दिएँ, कन्सेप्ट मैले डेभलप गरेँ, अरू साथीहरू लागिरहनु भएको छ। 200 घर छ। तर अब अहिले कस्तो भने यसको 200 घर भन्नुभन्दा पनि जस्तै मसँग नुवाकोटको साथीहरूले फोन गर्नुभयो, ए दाइ तपाईँले के गर्नुभएको, यो कन्सेप्ट के हो भन्नुभयो। म नुवाकोटमा ल है यस्तो भने उहाँले कपी गर्नुभयो। धादिङमा फेरि तपाईँले नलाङ सलाङको कुरा गर्नुभएको थियो, अब त्यहाँ बुढाथुमको धेरै घरहरू भत्किएर छ, अनि त्यहाँ पनि कुरा गर्नुभयो, ए दाइ कसरी गर्ने, भने ट्रेकिङमा काम गर्ने भाइ हुनुहुन्थ्यो, उहाँले दाइ तपाईँको कन्सेप्ट त गजब लाग्यो भन्नुभयो, त्यो गर्नुभयो। अनि अब त्योभन्दा अगाडि पनि जस्तै यहाँ अब ठुलो विदेशी भिजिटरहरू आउँदाखेरि पनि मैले अफिसमा पनि अब हाम्रो सहायक मन्त्रीसँग भेट्ने मौका पाएँ। अनि हामी सबैले उहाँहरूले नेपालको लागि एकदम पोजिटिभ हुनुहुन्छ।
ए।
हुन त मैले आफ्नो व्यक्तिगत हिसाबले, मैले अफिसको पर्सपेक्टिभ हिसाबले चाहिँ काम कुरा गरेँ, यहाँहरूसँग इन्टरेक्सन गरिरहेको छैन।
होइन होइन।
अनि त्यस्तै हामीले दुःखहरूको कुरा भयो, उहाँहरूले धेरै दुःखहरू सुन्नुभयो। अनि मैले चाहिँ मेरो समय आएपछि मैले के भने मैले चाहिँ एउटा $150को मुभमेन्ट सुरु गरेको छु भन्दाखेरि उहाँले के भन्नुभयो भने ओहो तिम्रो मुभमेन्ट त गजब रहेछ, तिमीले केही लेखेको छौ भन्दाखेरि मसँग एउटा एक पेज, यो 1 पेजर तयारी थियो, अनि मैले उहाँलाई उपलब्ध गराएँ।
ए।
अब सायद अब यसरी नै जुन एउटा मुभमेन्ट सुरु होस् भन्ने लाग्छ।
हुन्छ, तपाईँको फर्दर प्लानिङ के छ म एकैछिनमा आउँछु, म फेरि यता गेवालीजीतिर जान चाहन्छु।
हस्।
पैसा धेरै उठ्यो यो पटक विदेशबाट, धेरै पैसा उठ्यो, तर मैले हिजो खुला मञ्चमा गएर रिपोर्टिङ गर्दै थिएँ, त्यति बेला मान्छेहरूको प्रभावितहरूको यति ठुलो गुनासो थियो कि खानासम्म पाइएन भन्ने थियो है।
उठेको देखिन्छ।
तपाईँ अब एनआरएन प्रतिनिधि पनि हुनुहुन्छ, यस्तो त भएको छैन कतै, मिसयुज त भएको छैन विदेशमा उठेका पैसाहरू, अथवा कसै गलत व्यक्तिको हातमा त पुगेको छैन, त्यस्तो के छ? अथवा त्यो नपुगोस् भन्नको लागि खास गरिकन अमेरिकामा बस्ने गैर आवासीय नेपालीहरूले चाहिँ त्यस्तो केही योजना बनाएर गरेका छन्, त्यस्तो केही छ?
अब हामीले त्यहाँ अमेरिकामा जुन हाम्रो बिचमा छलफल भएको छ एनआरएनको बिचमा, यो सबै च्यानलबाट पैसा पठाउनुभन्दा पनि एउटा मुख्य च्यानल जस्तो कि अब रेड क्रस, अब इसिमोड, नेपाल सरकार, प्रधानमन्त्री कोष अथवा एनआरएन पनि एउटा आधिकारिक संस्था भएको हुनाले र ग्लोबलाइज भएको हुनाले एनआरएन पनि ठुलो संस्था हो र कुनै पनि पैसाहरू राहतहरू पठाउँदा एउटा संस्था थ्रु पठाउँ जसले गर्दाखेरि ठिक ठाउँमा जाओस् र सदुपयोग होस् भन्ने हाम्रो चाहना छ। र अहिलेसम्म सुन्न आएअनुसार त त्यस्तो भएको त मेरो नजरमा छैन, तर नहोला भन्न पनि सकिन्न। र यो यसको लागि अब नेपाल गभर्मेन्टले नै एउटा निश्चित खाता, निश्चित एउटा प्रणाली, सिस्टमहरू तयार गर्नुपर्छ जसले गर्दाखेरि दुरुपयोग नहोस्।
हजुर, तपाईँ त यो युएसए नेपाल चेम्बर अफ कमर्सको प्रेसिडेन्ट अर्थात् अध्यक्ष पनि हुनुहुन्छ, यो चेम्बर तर्फबाट केही पहल गर्नुभएको छ?
हजुर,
उद्योग व्यवसायहरूसँग त्यस्तो कोअर्डिनेसन गरेर केही काम गर्न लाग्नु भएको छ?
त्यो पनि भइरहेको छ। त्यहाँ अमेरिकामा हुँदा पनि त्यहाँको केही व्यापारीहरूसँग कुरा भयो र यहाँ आइसकेपछि पनि हामी एनआरएन युएसए र हामी नेपाल चेम्बर अफ कमर्ससँग पनि हामी केही प्रतिक्रियाहरू गर्ने कोसिस गऱ्यौँ र
त्यस्तो कोअर्डिनेसन अन्तर्क्रिया जस्तो इन्ट्रेक्सनहरू जस्तो केही भएको छ कि छैन त्यो?
भएको छ। हामी बस्यौँ, एकपटक बस्यौँ र उहाँहरूले आगुन दिनमा अब यो नेपाल अहिले जुन गम्भीर अवस्थामा छ, यो अवस्थामा पक्कै पनि छोटो समयमा समाधान हुने अवस्था छैन र यहाँ दीर्घकालीन योजनाहरू बनाउनु पर्ने अवस्था छ। यो दीर्घकालीन योजनामा हामी सँगै अगाडि जाउँ जसले गर्दाखेरि केही कुराहरू गर्न सकिन्छ भन्ने कुरा एउटा म्युचुअल अन्डरस्ट्यान्ड भएको छ र भविष्यमा हामी यो कुराहरूमा अरू हामी जाँदैछौँ।
हजुर। मैले धेरै जस्तो यो चेम्बर अफ कमर्सका अध्यक्षहरूसँग पनि कुरा गरेँ विभिन्न देशको, उहाँहरूको यो भूकम्प आउनुभन्दा अगाडिको कुरा गर्दैछु है म। उहाँहरूको सधैँ गुनासो एउटा के हुन्थ्यो भने नेपालमा लगानी मैत्री वातावरण बन्दै बनेन भन्नुहुन्थ्यो। उहाँहरू सधैँ लगानी मैत्री वातावरणको कुरा गर्नुहुन्थ्यो। अब अहिले त झन् अवस्था यस्तो छ, यहाँहरूले त अब यो उद्योग कल कारखानाको अवस्था यति डामाडोल हुन्छ, अब यो पुनर्निर्माण गर्नको लागि कति समय लाग्ने यो आफ्नो ठाउँमा छ। अब यहाँहरूको त अलिक झनै भूमिका अलिक बढी भएन भने नेपाललाई यो त एउटा अवसर पनि त हो नि, विध्वंस भइसकेपछि पुनर्निर्माण गर्ने एउटा अवसर पनि हो। नेपाललाई चाहिँ एउटा औद्योगिकरण गर्नको लागि त यहाँहरूले सक्रियता देखाउनु भयो भने, पहल गर्नुभयो भने त सम्भव हुन्थ्यो होला। यतातिर नि अब सोध्ने बेला हुन हुन लाग्यो कि अहिले त हामी त्यसकै भूकम्पकै ह्याङओभरमा छौँ, अहिले यो कुरा नसोचौँ तर बिस्तारै बिस्तारै यतातिर पनि सोध्ने हो कि अब।
यहाँले भनेको कुरामा म सहमत छु, किनभने अहिले हाम्रो देश दुखिरहेको छ भने अर्को पाटो हेर्दाखेरि यो एउटा अवसरको समय पनि हो र हामीले जुन एउटा नयाँ नेपाल भन्ने कहाँ कहाँ सुन्ने गरिन्छ, सायद राम्रो तरिकाले डिजाइन गर्न सक्यो भने सायद जुन हाम्रो परिकल्पना छ, जुन हाम्रो सपना छ, त्यसलाई पुरा पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले जहिले पनि भन्ने गरेका छौँ, राम्रो खालको आर्किटेक्ट, विभिन्न देशमा गएको भूकम्पको अनुभव जस्तो जापान, हाइटीहरूको त्यहाँको विशेषज्ञहरू र नेपाली विशेषज्ञहरू बसेर एउटा डिजाइन गरौँ, त्यो कुरा हामीले चाहिँ सम्बन्धित ठाउँमा पनि पहल गरेका छौँ र च्याम्बर अफ कमर्सले पनि यसमा पक्कै पनि पहल गर्नेछ।
हजुर।
र अहिले ठुलो ठुलो कुरा गर्छु भनेर आँट्नुभन्दा पनि हामी सानो रुट लेभलबाट विदेशी नेपालीहरू विदेश गएको धेरै समय भएको छैन र हामीले ठुलो ठुलो कुराहरू आँट्नुभन्दा पनि सानो कुराहरूबाट सफल लिँदै अगाडि बढ्ने जमर्को गर्नुपर्छ।
एनआरएनको त चुनाव पनि हुँदैछ क्यारे अमेरिकामा, सायद यो विषयमा पनि अब केही कुरा उठ्ला कि के हुन्छ, त्यस्तो केही हुन्छ?
भइसक्यो, चुनाव भइसकेको छ र नतिजा प्रकाशन पनि भइसकेको छ र अहिले
ए, चुनाव भइसक्यो। अब यो नयाँ नेतृत्वलाई चुनौती चाहिँ के हुन सक्छ नेपालको लागि?
पक्कै पनि कुनै पनि एउटा संस्था एउटा चुनौती बिना त्यो संस्था अगाडि बढ्दैन र अहिलेको कन्टेक्स्टमा त नेपालमा यस्तो अवस्था छ भने पक्कै पनि हिजोको दिनभन्दा अरू एक फड्को दुई फड्को अगाडि बढेर हामीले कामहरू गर्नुपर्ने अवस्था छ।
अझ नेपालको कन्डिसन यस्तो छ।
र यसमा चाहिँ अब हिजो हामीले 2 घन्टा एउटा समाजसेवालाई दिन्थ्यौँ भने अहिले आएर त्यसको डबल बनाउनु पर्ने पनि अवस्था छ।
हजुर। अब विशेष मान्छे अब सरकारले चाहिँ के गर्नुपर्छ होला यो पीडितको परिवारलाई तत्काल मलम लगाउनको लागि, दुखेको घाउमा मलमपट्टि लगाउनको लागि के गर्नुपर्छ?
अहिले अब मेरै अनुभवमा पनि सरकारले चाहिँ तत्काल अब पीडित परिवार जो मृतक र जो परिवार छन् र जसका घरबार विहीन भएको छ, घर ध्वस्त भएको परिवारमा यो चाहिँ लोकल लेभलमै गएर होइन, वडा लेभल भनौँ अब नगरपालिकाको प्रतिनिधि भनौँ, मेरो विचारमा चाहिँ वडाबाटै घर घरमा गएर अब उहाँहरूको छ नि समस्या चाहिँ बुझेर उहाँहरूलाई तत्काल राहत स्वरूप के गर्न सकिन्छ होइन, त्यो एउटा चाहिँ अब कतिलाई चाहिँ अब खानपानको व्यवस्था पनि छैन, कसैलाई बसोबासको व्यवस्था पनि छैन, त्यो तत्काल इमिडिएट रिलिफ हुने छ नि काम गर्नु पर्यो। र अनि अब मेरै भनौँ अहिले घर भत्किएको छ, तपाईँको त्यो घर भत्किएर पुरा चाहिँ एकदमै लथालिङ्ग अवस्थामा छ। अब त्यो घर क्लिनअप गर्नको लागि अब तपाईँको त्यो एउटा छ नि अब त्यो पिल्लरदेखि लिएर पुरा त्यो स्ल्याबहरू होइन, बिमहरू अब त्यो मान्छेले उठाएर उठाउन सक्दैन, त्यसको लागि अब डोजर क्रेन चाहिन्छ। अब त्यो गर्न पनि समस्या छ होइन। अब त्यो तत्काल कसरी चाहिँ अब वडाले भनौँ या नगरपालिका या सरकारको कुनै निकायले त्यसलाई कसरी क्लिनअप गरिदिने र घरहरू चर्किएर एकदमै धराशायी अवस्थामा, धराप अवस्थामा छ, त्यो घरलाई कसरी चाहिँ छ नि भत्काएर अब त्यहाँबाट हुने क्षति, अन्य अरू क्षति छ नि, अरू घर अरू जनधनको क्षतिबाट बचाउनलाई
सरकारका कुनै प्रतिनिधि तपाईँको घरसम्म अहिले आइपुगेका छन् कि छैनन्?
सक्दो पहल गर्नुपर्छ भन्ने अहिलेसम्म आइपुगेको छैन। एक दुःख लाग्दो कुरो छ, अहिलेसम्म कुनै पनि सरकारी निकायबाट आएर एउटा छ नि सहानुभूति समेत दिएको छैन। त्यो भएर मलाई त्यत्रो 17जना परिवार एउटै घरमा पर्दाखेरिको एउटा छ नि पीडितमा पो आएको छैन भनेपछि एउटा साधारण परिवार परेको ठाउँमा, एउटा चाहिँ एक दुईजना परेको ठाउँमा सरकार पुगेको नै छैन होइन,
पीडा। सरकारको त प्रभावकारिता त देखिएन है। काठमाडौँ उपत्यकामा यस्तो अवस्था छ भने बाहिर कस्तो होला?
देखिएन। बाहिर पनि अहिले अब मैले देखेको सुनेको अब मिडिया मार्फत हरेक साथीभाइ अब भनौँ न विभिन्न
जस्तो मन्त्री परिषदले एउटा निर्णय गर्छ, क्याबिनेटले एउटा निर्णय गर्छ, त्यो कार्यान्वयन हुनको लागि दुनियाँ कुराहरू खोजिन्छ, मान्छे पीडामा छ त्यो बेला फेरि कता नागरिकता खोज्छ, फेरि सरकारको एङ्गलबाट त्यो किन पनि ठिकै पनि होला भने फेरि मिसयुज हुने खतरा पनि हामीमा त्यतिकै पनि छ, त्यो पनि एउटा समस्या होला।
अब यस्तो अवस्थामा त सरकारले यसरी गरिरहेछ भने के अपेक्षा गर्ने त सरकारबाट? अथवा सरकारले जुन व्यवस्थापिका संसदबाट त्यो 28 बुँदे सङ्कल्प प्रस्ताव पारित गरेको छ, त्यो कहिले कार्यान्वयन हुने, त्यो जुन मान्छेलाई पीडा छ त्यो पीडा कहिले बिर्सिने
अब यो सरकारले चाहिँ मेरो विचारमा अब खास जुन पीडित व्यक्तिहरू सम्बन्धित निकायमै अब यो कुन च्यानल कसरी जाने भन्ने कतिलाई थाहा पनि छैन।
थाहा पनि छैन अवश्य।
अनि जसको छ नि तपाईँको आफ्नो अब सोर्स फोर्स लाग्ने भनौँ या जसको चिनाजानी छ, जसको लिङ्क छ, त्यो मान्छे जाने सक्ने भयो, जो चाहिँ रियल पीडित चाहिँ जान्न सक्ने भयो होइन। जस्तै अब अहिले राहतकै कुरा गर्दा पनि तपाईँको जो चाहिँ पीडित छ उसले राहत पाएको छैन र अन्यले राहत चाहिँ थुपारिरहेछ होइन। तपाईँको यही अब रासनहरूकै कुरा गर्दाखेरि अब हामीले पनि कति देखेका छौँ, जुन चाहिँ पीडित छैन उनीहरूको घरमा चाहिँ ट्रकका ट्रक रासन गएर भित्रिया छ र पीडित मान्छेले तपाईँको 1 किलो चामल पनि पाएको छैन,
त्यति मात्र होइन, ल्याएको राहत पनि पछि बिक्री गर्नको लागि लुकाएर राखिएको छ।
लुकाएर राखेको छ। र कति ठाउँमा लगेको कुरा बिच बाटोबाट होइन बिक्री वितरण गर्यो भन्ने पनि सुनिएको छ, त्यस्तो अवस्था छ। अनि त्यो हुनाले अहिले अब सरकारले यदि साँच्चीकै पीडितलाई राहत दिने हो भने वडा लेभलबाट हुन्छ कि नगरपालिका लेभलबाट हुन्छ होइन, चाहिँ सरकारको एउटा प्रतिनिधि वडाबाटै भनौँ प्रतिनिधि पठाएर पीडितकै घरमा होइन 2जना 3जनाको प्रतिनिधि पठाएर इमिडिएट के गर्न सकिन्छ उहाँहरूको वस्तुस्थिति बुझेर त्यसरी राहत दिँदा चाहिँ एउटा त्यसरी मिसयुज पनि हुँदैन होइन। र प्रत्यक्ष तपाईँको पीडितलाई नै भेट्यो, पीडितलाई भेट्यो भने पीडितको गुनासो सुन्न पायो, त्यो गर्दाखेरि पीडितलाई चाहिँ एकदमै राहत हुनसक्छ भन्ने लाग्छ मलाई।
अब जस्तो हेरौँ न, मृत्युमा अथवा मान्छे मर्दाखेरि त्यो मान्छे र रुपियाँको सम्बन्ध कहिले पनि हुँदैन।
हुँदैन।
तैपनि मान्छे मरेर गइसके पछाडि हामीले अब त्यो आफैले कन्भिन्स गर्नुको कुनै विकल्प पनि हुँदैन। जस्तो 1 लाख 3 लाख भन्ने विषयमा सरकार केही समयसम्म विवाद गरेर बसिरहेको थियो, कति दिने क्षतिपूर्ति भन्ने।
हजुर। हो।
यति बेला त परिवारको सदस्य गुमेको अवस्था, अझ कतिपय जुन एउटै व्यक्तिसँग डिपेन्डेन्ट हुनपर्ने अवस्था थियो त्यो व्यक्तिले नै बितेको अवस्था पनि छ। अझ सरकारले जसरी समान रूपमा यति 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 भनेर भनेको छ नि, त्योभन्दा पनि अझै चाहिँ नि त्यो वर्गीकरण गरेर अति विपन्नलाई अलि धेरै होइन हुन्छ नि, त्यो जस्तो काठमाडौँको हकमा एउटा होला अथवा ग्रामीण क्षेत्रको हकमा एउटा होला, त्यसरी गर्दा राम्रो हुन्थ्यो कि जसरी अहिले समान रूपमा वितरण गराएको छ त्यही नै ठिक छ? के हुन्छ त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँको अनुभव, नितान्त व्यक्तिगत अनुभव मात्र सेयर गर्नु खोजेको।
अब मेरो अनुभवमा चाहिँ अब तपाईँले भन्नुभयो जस्तै अब क्याटेगोराइज गरेर गर्दा पनि त्यो पनि एउटा रिजनेबलै हुन्छ होला होइन। जस्तै अब एउटा विकट गाउँमा एउटा मान्छे अब जसको चाहिँ अब इन्कम र जसको चाहिँ अब अन्नपात पनि धेरै नभएको अवस्थामा उहाँहरूलाई अन्नपात मात्रै दियो भने त्यो धेरै ठुलो राहत हुन्छ होइन।
धेरै ठुलो राहत हुन्छ यति बेला।
एउटा सानो जस्ता दिएर छाप्रो बनायो भने धेरै ठुलो राहत हुन्छ।
अहिले त अन्नपात नै मुख्य कुरा भयो, अन्नपात र टेन्ट।
एक्ज्याक्टली, हजुर, हो, खानै पाएको छैन, हजुर, अँ,
किन भन्दा मान्छेले खानै पाएनन् अहिलेसम्म। कतिपय ठाउँमा त मिडिया पुगेको छैन, हामी कहाँ डेस्कमा फोन आइरहेको हुन्छ, हामी कहाँ आउँदै आएन, मान्छेहरू आउँदै आएन, रात आइपुगेकै छैन, हामीले खानै पाएको छैनौँ, फोन पनि लाग्दैन थियो, बल्ल बल्ल फोन लाग्यो, लौ न सम्बन्धित ठाउँसम्म पुर्याइदिनु भनेर धेरै फोनहरू आइरहेको छ।
हो, हजुर, हजुर, त्यही छ,
त्यस्ता ठाउँहरू त धेरै छ। काठमाडौँको हकमा सरकारको यति लाचारीपन देखिन्छ भने ग्रामीण इलाकामा कस्तो होला?
त्यही, हजुर, सही कुरा हो। अनि अब जस्तै त्यसकै लागि तपाईँको एउटा विकट ठाउँमा 10,000 रुपियाँले हुन्छ भने काठमाडौँमा त तपाईँको दसौँ लाख चाहिन्छ होइन।
दसौँ लाख चाहिन्छ।
त्यही हिसाबले एउटा चाहिँ किनभने अब त्यही सुविधा त फरक सुविधा छ, जुन जुन अवस्थामा जस्तो सुविधा पाएको छ त्यही हिसाबले सुविधा दिँदा पनि तपाईँ क्याटेगोराइज गर्दा गर्दा पनि अनफेयर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
थापाजी, अब के छ तपाईँको फर्दर प्लानिङ? जस्तो 200 घरको लागि धेरै नै पैसा उठाइसक्नु भएको छ, निकै ठुलो काम गरिरहनु भएको छ, केही हुन्छ अब यो 15,000 वाला ज्यादै राम्रो आइडिया पो दिनुभयो तपाईँले त।
होइन, यो मैले एउटा उदाहरण सुरु गरेको हो। अब यसमा धेरै साथीभाइहरूले त्यसमा चाहना लिनुभएको छ, किनभने हामीले जहिले पनि एउटा कस्तो छ भने जस्तै कुनै सङ्घ संस्थामा यो सङ्घ संस्थाले धेरै पैसा दिन्छ यसलाई माग्न जाउँ भन्ने किसिमको एउटा हाम्रो नेपालको कन्सेप्ट छ। तर मैले चाहिँ जो धेरै वर्ष यो पुस्तकालयमा काम गरेँ, मैले 9/11 पनि हुन त हाम्रो यहाँनिरको साथीहरू अमेरिकामा हुनुहुन्थ्यो, मैले त्यसबाट नेपालीहरूलाई सिकाएको कुरा मैले जति तालिमहरूमा इन्भल्भ गर्छु, जस्तै त्यसमा चाहिँ कस्तो भने जब त्यो घटना अमेरिकामा घट्यो न्युयोर्कमा त्यो आतङ्ककारी घटना, त्यसमा चाहिँ के हो भने कति मान्छेहरूले चाहिँ 5 दिनसम्म क्यालिफोर्निया भएको मान्छेहरू आफ्नै गाडीमा टेन्ट लिएर, आफ्नै त्यो घनहरू लिएर, आफ्नै साबेल लिएर आएर यसरी गरेकोबाट चाहिँ म एकदम इम्प्रेस थिएँ। अनि म जहिले पनि फेरि म पहिलादेखि नै अलिकति सामाजिक सेवा म आफ्नो काम गर्दा गर्दै पनि धेरै नै धेरै वर्ष पहिलादेखि जागिरभन्दा पहिला म सामाजिक सुरु गरेको र मेरो पारिवारिक वातावरण पनि त्यस्तो किसिमको थियो, मैले धेरै सिकेँ। अनि त्यसरी मैले यो खास अभियान सुरु गरेको हो। अब यसमा धेरै साथीहरूले साथ दिनुभयो। जस्तै भोलि म फेरि गाउँ जाँदैछु, जस्तै एउटा एकता समाज भनेर त्यो यङ विद्यार्थीहरूको सङ्घ, अस्ट्रेलियामा बस्ने विद्यार्थीहरू, एकजना नेपाली भाइ हुनुहुन्छ सोनाम भाइ, उहाँले कोअर्डिनेसनमा अब 6-7 जना विद्यार्थीहरू आउनु भएको छ,
कहाँ गोर्खा नै जाँदै हुनुहुन्छ?
गोर्खा जाँदै हुनुहुन्छ। अब एकचोटि सोनाम भाइ चाहिँ पहिला गइसक्नुभयो, गएर उहाँले गर्नुभयो। जस्तै कस्तो छ भने गोर्खाको त घाटबेसी भन्ने ठाउँ, बोर्लाङको घाटबेसीमा हामीले एउटा लियौँ, त्यहाँ 3 जना अन्धो मान्छेहरू हुनुहुन्छ, आँखा देख्नुहुन्न उहाँहरूको घर के पनि छैन। अब उहाँ सबभन्दा गरिब मान्छे नै हो। त्यसैले अब हामीले कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो ठाउँ सिलेक्ट गर्नुभयो, जस्तै उहाँहरूले गएर भोलि केही सहयोग गर्नुहुन्छ। र मैले जस एउटा
अलि बढी गोर्खा मात्रै केन्द्रित हुनु भएन, तपाईँ सबै पीडित प्रभावितहरू छन्, पीडितहरू छन् यहाँ।
ए होइन हजुर, मैले यसमा चाहिँ म के भन्न चाहन्छु भने जस्तै मेरो निजी प्रयास, म गोर्खाको भएँ, मैले निजी प्रयास गरेँ, अनि र म सिन्धुपाल्चोक पनि गएँ। मैले कस्तो सिन्धुपाल्चोक भयङ्कर छ भनेर एकजना के कुरा आयो भने तपाईँहरूले अघि मिडियाको कुरा गर्नुभयो, एकजना मिडिया मार्फतै होला मेरो एकजना साथीलाई सिन्धुपाल्चोकमा मान्छेले खोले खान पाएन भनेर आयो, खबर आयो मलाई। मैले अफिसमा कभर गरेँ, मेरो एकजना साथी अमोद भट्टराईजीले चाहिँ ल ठिक छ जाउँ भन्नुभयो। म चाहिँ गोर्खाको अनुभव, किन उहाँ काठमाडौँमा बसिरहनु भएको, गाउँमा त के छ नि यहाँ त राहत लाने दिँदैनन् भन्ने यस्तो जो बाहिर हामी काठमाडौँमा बसेका मान्छेलाई त्यस्तो अनुभव थियो। अनि मैले होइन म त भर्खर गोर्खाबाट गएको, हिँड्नुहोस् सिन्धुपाल्चोक जाउँ भनी मैले गएँ। तर उहाँले त्यहाँ गइयो, हामीले केही सामान पनि लिएर गयौँ, तर त्यस्तो स्थिति होइन हामी त्यो 2 दिन पहिला त्यस्तो थियो होला, तर 2 दिनपछि चाहिँ उहाँहरूले केही न केही खानेकुराहरू राहत पाइसक्नु भएको थियो। मैले एउटा उदाहरण मात्रै देखाउन खोजेको हो। र एउटा कस्तो भने सामाजिक सेवामा हामीले ठुलो सङ्घ संस्था सरकार ठिक छ, सरकारले गर्ने कुरा हामीले गर्न सक्दैनौँ, तर कस्तो भने हरेक जनताले अघि मोहन दाईले भनिसक्नुभयो, हामी सबैजना नेपाल 40 लाख मान्छेले गऱ्यो भने ठुलो गाह्रो छैन। मैले बोर्लाङको केसमा एउटा स्कुलबाट 2500 विद्यार्थीले एसएलसी पास गरेर कोही डाक्टर इन्जिनियर पिएचडी गरिसक्नु भएको छ भने म एक्लै होइन, मैले इक्जाम्पल भएर देखाएँ। मैले इक्जाम्पल भएर देखाएपछि म जस्ता विद्यार्थीहरू थुप्रै छन् नेपालमा, उहाँहरूले आफ्नो इक्जाम्पल भएर एउटा सानो गाउँमा के गर्नुभयो, आफ्नो चिनेको साथीहरू राम्रो हुन्छ भनेर मैले सुरु गरेँ मात्रै हो।
ए हजुर, तपाईँको त यो जुन 15,000को आइडिया छ नि, यो त नेपाल सरकारले पहल गर्यो भनेदेखि पनि तत्काल अब यो बाढी आउने मौसम, वर्षाको मौसम सुरुवात हुन लागेको छ, धेरै राम्रो आइडिया रहेछ। केही छलफल भएको छ सरकारी निकायका प्रतिनिधिहरूसँग?
मैले अब गाउँ स्तरमा चाहिँ मैले सबै कुराहरू गरेको छु, किनभने हामीले काम गर्दाखेरिमा अहिले गाविससँग नै कुरा गरेको हुन त अब तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, गाविसमा पनि राजनीतिक प्रतिनिधित्व छैन, संयन्त्र भन्ने छ, उहाँहरू दौडादौड हुनुहुन्छ।
छैन, त्यसले गर्दा नि समस्या भयो अलिकता हो।
जस्तै कति ठाउँमा सचिवै हुनुहुन्न। हाम्रो जस्तै गाविसको कुरा इक्जाम्पल गर्दा सचिव चाहिँ गोर्खातिर व्यस्त हुनुपर्छ, अब रिसोर्स पर्सनहरू, स्कुलको रिसोर्स पर्सनहरूलाई चाहिँ त्यहाँको एउटा कमिटी बनाइदिएर छ, गाह्रो छ त्यसो गर्न चाहिँ। तर हामीले केही न केही जिल्लाको कुरा गरेका छौँ। जस्तै मैले साथीहरू लिएर जाँदाखेरिमा के हुनसक्छ भने ओहो यो मान्छे कहाँबाट आयो भने जिल्ला हामीले लोकल स्थानीय सरकारले त अब्जेक्सन गर्न सक्छ, तर हामीले चाहिँ उहाँहरूलाई जानकारी गराएका छौँ। र त्यो
त्यस कुनै राजनीतिक बेरियरहरू देखा पऱ्यो कि परेन?
चाहिँ देखा परेको छैन। तर म एउटा कुरा के भन्छु भने यहाँलाई जस्तै कस्तो अनुभव भने म पहिलोचोटि 3-4 दिन पहिला जाँदाखेरिमा चाहिँ मान्छेहरू भाइ बाबु आउनुभयो, तपाईँहरूलाई आज खुसी लाग्यो, बाँचियो भन्ने थियो। तर म फेरि अर्को एक हप्तापछि जाँदाखेरि मान्छेहरूमा चाहिँ फेरि साइकोलोजिकल असर पर्न थाल्यो चाहिँ एकदमै बढी भएपछि मान्छेहरू रोइरहेको देखेँ। मैले त्यो एकजना दाई सिनियर मभन्दा सानो मेरो दाई साथीको दाई भेटेँ, अनि उहाँ एकछिनपछि बस्नुभयो, बस्दा बस्दै उहाँले आफ्नो कथा सुन्दा सुन्दा चाहिँ रुन थाल्नुभयो।
ए
अनि त्यसपछि एकजना आमा घाँस काट्न आउनुभएको थियो, उहाँ नै रुन थाल्नुभयो। कस्तो असर परेको छ भने अहिले कस्तो भने त्यस्तो भएको छ। त्यस्तो स्थितिमा चाहिँ कसैले जस्तै म गाडीमा गएको थिएँ, किनभने मैले त्यो विदेशी होइन नेपालकै साथीहरू पनि बाहिरको, म चाहिँ अब मोटरसाइकलमा हिँड्न जान सक्ने हिँड्न सक्ने, तर मसँग चाहिँ मैले भाडाको गाडी एकजना साथीलाई भनेर ल मिलाएर दिनुहोस् भनेर लिएर गएको थिएँ। अनि एकजना दाइले चाहिँ के भन्नुभयो, म गाउँको नजिक थिएँ, उहाँले चाहिँ मलाई तपाईँ के राहतको लागि आउनुभयो भनेर झर्किनुभयो। अनि होइन दाइ मेरो घर क्यामुन्टार हो, मैले खासै भने नि यो बुझ्नको लागि मात्रै आउँदैछु, यहाँहरूको परिस्थिति के छ, म चाहिँ खासै नै यो परिस्थिति यहाँहरूको मिडिया मार्फत अथवा मैले जानेका साथी मार्फत यहाँको यथास्थिति बताउन आयो भन्दाखेरिमा ए राहतको जस्तो छ नि चिल्लो चिल्लो गाडी चढ्नु भएको छ भन्नुभयो, तर उहाँ चाहिँ अलिकति बेखुसी भएको देखेँ। तर त्यस्तो हुनसक्छ।
अलिकता डिप्रेस पनि हुनुभयो होला सायद, किनभने हामीले जब भूकम्प जान्छ, भूकम्प गइसके पछाडिका देशका उदाहरणहरू हेऱ्यौँ भनेदेखि धेरै मान्छेमा चाहिँ मानसिक समस्या, कतिलाई डिप्रेसन समेत हुन सक्ने, मुटुका समस्याहरू, त्यस्तै यतिसम्म कि किडनीको समस्या समेत भएको हामीले पाइरहेका छौँ।
एकदमै एकदमै हजुर हो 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 हजुर हजुर हजुर
सायद अहिले यतिखेर मनोविदहरूको पनि खुबै जरुरी छ होला, किनभने त्यो काउन्सिलिङ गर्नको लागि, यो सामान्य हो भन्नको लागि, र त्यो किन पनि स्वाभाविक होला भने लगातार आफ्टरसकहरू चाहिँ गइरहेको छ, त्यो भएर पनि होला।
गइरहेछ हजुर।
म चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो नि, सरकारका केही प्रतिनिधिहरूसँग पनि मैले भेट्ने अवसर पाएँ, छलफल गरेँ, कुराकानी गरेँ भन्नुहुन्थ्यो नि, सरकारको साइकोलोजी चाहिँ के रहेछ, के भन्छन् उनीहरू?
सरकारको तर्फबाट भनाइ के छ भने हामीले हाम्रो एनआरएन युएसएको टिमले प्रधानमन्त्रीलाई पनि भेट्यौँ र मुख्य सचिवलाई पनि भेट्यौँ र उहाँहरूको मनसाय के छ भने तपाईँहरू आत्तिनु हुँदैन, तर त्यो कुरा होइन, पीडित पीडित नै हो, उनीहरूलाई जति सक्दो राहत चाहिएको छ, जति सक्दो औषधि चाहिएको छ, हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, कसैको ज्यान गुमेको छ, कसैको आफ्नो परिवारै छैन, त्यो अवस्थामा कस्तो होला। र उहाँहरूले अर्को कुरा पनि के भन्नुहुन्छ भने तपाईँहरूले जुन कुरा सुन्नु भएको छ प्रधानमन्त्री राहत कोषमा यति जम्मा भएको छ, त्यो हुँदै होइन र यो कुरा एउटा उहाँहरूले बोलेको कबुल मात्रै हो, त्यसरी पैसा आएको छैन पनि भन्नुहुन्छ। तर हाम्रो भनाइ के भने जसरी हिजो नागरिकता वितरण हुँदाखेरि प्रत्येक गाउँ, प्रत्येक टोल, प्रत्येक वडामा एउटा सरकारको तर्फबाट एउटा प्रतिनिधि गएको थियो भने अहिले किन जान सक्दैन? यी विदेशी निकायहरू जति आएको छन् त्यो विदेशी निकायसँग एउटा समन्वय गरेर किन त्यहाँ उपस्थित देखाउन सकिँदैन? त्यो भन्ने हाम्रो प्रश्न हो। र त्यसरी गऱ्यो भने हाम्रो विष्णुमानजीले भने जस्तो पहिलो राहत हामीले कसलाई पुर्याउने, दोस्रो राहत कसलाई पुर्याउने? अहिले सुन्नमा आए अनुसार जसलाई राहतको त्यति आवश्यकता छैन तर उनीहरूको हातमा पनि राहत पुगेको छ। हिजो मैले एकजना गाउँलेसँग सुनेको थिएँ र त्यो उहाँ सानो व्यापारी पनि हुनुहुँदो रहेछ। उहाँले त के भन्ने हुनुहुन्थ्यो भने अब मेरो त व्यापार नहुने भयो, किनभने राहत पाउने मान्छेले धेरै पाएर उसले त किन्ने आउँदैन भन्ने पनि कुरा गर्नुभयो। र पीडित को हो र पीडित नभएको को हो त्यो चाहिँ आइडेन्टिफाई हुनु पर्यो, त्यो चाहिँ सरकार उपस्थित हुनु पर्यो र यो बेला सरकारको ज्यादै जरुरत छ। र हाम्रो अनुरोध अहिले पनि म यहाँहरूको स्टुडियो मार्फत के भन्छु भने प्लिज सरकारको तर्फबाट जनतालाई के भइरहेको छ त्यो जानकारी गराउनुहोस्, कहाँ समस्या पुगेको छ त्यो दार्ती संस्थाहरूलाई त्यो सूचना प्रदान गरिदिनुहोस्, त्यो हाम्रो अनुरोध छ।
प्रधानमन्त्रीले त तिनीहरूलाई नै आश्वासन मात्रै बाँडेर पठाउनु भयो होला सायद।
हामीलाई पनि त्यस्तै हो। हामी
के भन्नुहुन्थ्यो उहाँ, कसरी चाहिँ यो सल्भ गर्छु भन्नुहुन्छ? त्यति सजिलो छ र यो सल्भ गर्नलाई? जस्तो 2 वर्षभित्र सबलाई घर बनाइदिन्छु भन्नुभएको छ उहाँहरूले, भन्न त यहाँ सिङ्गापुर बनाउँछु भन्ने पनि छन् त्यसलाई, तर देखिहाल्यो अवस्था हालत त्यस्तो छ।
उहाँले त भन्दै हुनुहुन्थ्यो विभिन्न संस्थाहरूले घरहरू बनाउने आश्वासन दिएको छ, तर हामीसँग त्यति साह्रो समन्वय भएको छैन, त्यो कसरी हुनसक्छ त्यो सम्भावना छैन, किनभने उनीहरू जिम्मेवारी निकाय होइन, त्यो जिम्मेवारी निकाय भनेको हाम्रो सरकार हो भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। त्यो त अब सरकारको
गाउँमा पुग्दा चाहिँ तपाईँलाई राज्यको उपस्थिति कस्तो देख्नुभयो?
शून्य नै छ, केही पनि छैन। एउटा हामी जहाँ गएको थियौँ त्यो ठाउँमा त एउटा सचिवलाई भेटेका थियौँ र सरकारको तर्फबाट सायद प्रतिनिधित्व भनेकै अहिलेको स्थानीय निकायमा सचिव नै हो।
सचिव हो।
र त्यहाँ चाहिँ हामीले पहिले डाटा सङ्कलन गरेका थियौँ, कसलाई समस्या परेको छ, कसलाई रियल टेन्ट चाहिएको छ, कसलाई खाना चाहिएको छ र कसलाई औषधि उपचार चाहिएको छ। हामीले किनभने अमेरिकाको तर्फबाट धेरै नै औषधिहरू लिएर आएका थियौँ र भिटामिनहरू पनि लिएर आएका थियौँ र त्यो चाहिँ हाम्रो चिकित्सकले हामीले लगभग 600 जनाहरू उहाँहरूले जाँच गर्नुभयो र त्यसपछि औषधिहरू त्यस्तो भएन।
राजनीतिक अवरोध चाहिँ भयो कि भएन तपाईँहरूलाई?
बरु जानुभन्दा पहिला यो एनआरएनको जुन राहत कोषको अफिस थियो हात्तीसारमा, त्यहाँ चाहिँ विभिन्न जिल्लाका त्यहाँका सांसदहरू आउनुभएको थियो। अनि मैले उहाँहरूलाई हामीहरूले के भन्यौँ भने यो चाहिँ एनआरएनको तर्फबाट भएको राहतको कुरा हो र यसमा चाहिँ तपाईँहरू सम्मिलित नहुनुहोस्, यसमा राजनीति नगर्नुहोस्, यो एकदम शुद्ध यसमा चाहिँ एनआरएनले प्रदान गरेको छ, तपाईँहरूको यसमा कुनै पनि हैसियत छैन भन्ने कुरा हामीले गऱ्यौँ।
ए
र गाउँमा पनि गाउँलेहरूले कतिपयले सोधेको थियो यो कुन चाहिँ पार्टीले लिएर आएको भने यो पार्टी सार्टी केही होइन, यो एनआरएनले गरेको हो, त्यसमा ढुक्क हुनुहोस् र पछि पनि हामी यस्तो क्रममा गर्दै जानेछौँ भन्दाखेरि ओहो यो त राम्रो कुरा रहेछ भन्ने कुराहरू धेरै गाउँका दिदीबहिनीहरू, बुढापाकाहरू, आमाहरूले कुरा गर्नुभएको थियो।
हजुर विष्णुजी, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ, के गर्नुपर्छ होला अब?
अब अन्तिममा अब खास अब अहिले सरकारले चाहिँ तत्काल अब विभिन्न सङ्घ संस्थाले चाहिँ आफ्नो उपस्थिति जनाइसकेको छ होइन, र विभिन्न ठाउँमा पुगेको छ र गर्न सक्ने देश विदेशबाट विभिन्न अर्गनाइजेसनहरू, इन्टरनेसनल कमिसनहरूले राहत स्वरूप होइन अब फन्ड रेज गरेर र विभिन्न राहत प्याकेजहरू गरेर पठाइसकेको छ। त्यस्तै त्यही आएको उसलाई सरकारले चाहिँ सही सदुपयोग गर्नुपऱ्यो र सरकारको नि प्रतिनिधिहरू पीडितको ठाउँ ठाउँमा घर घरमा गएर होइन उहाँहरूको समस्या बुझेर, अब म जस्तै एउटा पीडित छ नि, अहिलेसम्म म एउटा ठुलो पीडित हुँ, अब अहिलेसम्म कसैले पनि आएर छ नि हाम्रो घरमा आएर सोधेको छैन होइन। यस्तो नहोस्, अबको दिनमा चाहिँ सरकारको प्रत्यक्ष निगरानी र प्रत्यक्ष छ नि प्रतिनिधि गएर चाहिँ पीडितलाई राहत दिन सहयोग पुर्याइयोस् होइन, त्यही अनुरोध छ।
हजुर हजुर, थाहा चाहिँ केही छ अब नयाँ केही गर्दै हुनुहुन्छ अरू थप? यो जस्तो गोर्खालाई धेरै गर्नुभयो, अब यो क्याम्पेनिङ तपाईँको कसरी अगाडि बढ्छ?
होइन, मैले के सोचेको छु भने जस्तै मैले अब एउटा जुन एउटा आफ्नो कन्सेप्ट पेपर तयार गरेर साथीभाइ सबैलाई सेयर गरेको छु। यसो म के चाहन्छु भने जस्तै अब आजै पत्र पत्रिका हेरेको छु, 2 महिनाभित्र घर बनाउन सकिने भन्ने कुराहरू आइरहेछ। 2 महिनासम्म पछि 2 महिना बनाएको घर कामै छैन हामीलाई अहिले। कि त तपाईँ राम्रो घर बनाउनुहोस् बिस्तारै, आफूले आफ्नो सम्पत्ति जोडेर अथवा सरकारको सहयोग लिएर ब्याङ्कको लोन लिएर सस्तो लोन लिएर गर्नु सक्छ। त्यसले गर्दा 2 महिना होइन 3 हप्ताभित्र सबै जसले घर गुमाएका छौँ त्यसको धनसार हुनैपर्छ। धनसारको प्रकृति फरक हुनसक्छ, काठमाडौँमा फरक किसिमले हुन्छ, जस्तै इन्जिनियरिङका विद्यार्थीहरूले गरिरहेको पनि मैले देखिरहेको छु, सुनिरहेको छु। अब त्यस्तो किसिमको होला, यहाँ काठ उपलब्ध नहुँदाखेरिमा। अब कति ठाउँमा चाहिँ जस्तै अब हामीले गोसाइकुण्डको छेउछाउतिर चाहिँ उहाँ त्यहाँ पनि काठ छैन, त्यहाँको फरक फरक हुनसक्छ। यस्तो हिसाबले तर मध्य पहाडमा जो हामी सोच्छौँ त्यहाँ चाहिँ हरेकको धनसार हुनुपर्छ। त्यसले चाहिँ एउटा वातावरण सम्झाउँछ, त्यही चिज एउटा भग्नावशेष हामी देख्दैनौँ, पन्साइन्छ, त्यो भन्ने चाहिँ छ। मलाई अब के लाग्छ,
हजुर, तपाईँलाई सम्पर्क गर्न खोजे हाम्रा दर्शकहरूले भने के छ, केही आइडिया छ, के भन्न सक्नुहुन्छ, कहाँ सम्पर्क गर्न सकिन्छ?
मैले चाहिँ मेरो फेसबुक चाहिँ prakash.thapa.kyamuntar, Kyamuntar भनेको जहाँ जन्मी मेरो गाउँको नाउँ हो, त्यो फेसबुक छ मेरो चाहिँ।
किनभने
त्यही kyamuntar@yahoo.com, kyamuntar@yahoo र जिमेल जुनमा गरे पनि हुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ।
त्यहाँ सम्पर्क गर्नुभयो भने।
र म जे पनि जस्तै यहाँले भन्नुभयो गोर्खामा किन गर्नुभयो, मैले एउटा उदाहरण मात्रै दिएको हो। जस्तै त्यस्तो कन्सेप्टमा अरू साथीहरूले गर्ने, गोर्खाको मैले भिजिट गरेको ठाउँभन्दा अन्त त्यस्तो कुनै त्योभन्दा पीडित परिवारहरू हुनुहुन्छ भने, अब मेरो अभियान सुरु गरेको छु, के कसो हुन्छ म पनि भन्न सक्दिनँ, तर धेरै साथीहरूले साथ दिनुभएको छ। त्यस्तो कुनै पनि एउटा जुन उहाँहरूको कथा व्यथाहरू छ भने चाहिँ मैले सक्दो किसिमले मैले साथीहरूसँग सेयर गर्छु र त्यसमा चाहिँ मैले गर्न सक्ने कुरा तयार छु भन्छु।
हजुर मोहनजी, अब अन्तिममा के भन्नुहुन्छ, केही बाँकी छ?
मैले तपाईँहरूको यो एबिसी टेलिभिजनको मार्फत संसारको सबै दर्शकहरूलाई म के अनुरोध गर्छु भने प्लिज, देश रोइरहेको छ, देश ज्यादै दयनीय अवस्थामा छ। प्रत्येक नेपाली विदेश गएको नेपालीहरू आउनुहोस्, सक्नुहुन्छ, आउनुहुन्न तपाईँहरूले सक्दो सहयोग आफ्नो एउटा भरपर्दो संस्था मार्फत आफ्नो देशलाई सहयोग पुर्याउनुहोस्। त्यही मेरो यहाँहरू सम्पूर्ण दर्शकहरूमा मेरो अनुरोध छ।
धन्यवाद छ तिनैजना यहाँहरू सबैजनालाई। दर्शक महानुभावहरू, तपाईँलाई पनि धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। सुझाव सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। आज कार्यक्रमबाट कञ्चन अर्याललाई बिदा दिनुहोस्। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20.
Score the real goal खेल्नुभयो त?
World Link, one world, one link.